Good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको है फाइनान्सको chapter number 6 investment decision or capital budgeting यो च्याप्टर स्टार्ट हुँदैछ। र यो च्याप्टर भनेको एकदम दामी च्याप्टर छ, एकदम सजिलो च्याप्टर छ, एकदम इम्पोर्टेन्ट च्याप्टर छ र धेरै मार्क्सको च्याप्टर छ हैन, राम्रो मार्क्स आउँछ र एकदम अलि ठुलो च्याप्टर पनि छ। ओके, सो त्यही भएर सबैजना यतातिर ध्यान दिनुहोस् है। एकदम कहानीबाट स्टार्ट गर्छौँ, एकदम लजिकल कुराहरूबाट स्टार्ट गर्छौँ होइन, र त्यसपछि टु the पोइन्टमा पुग्छौँ है। सो सबैजनाले के बुझ्नु भएको छ, इन्भेस्टमेन्ट डिसिजन भनेको यो क्यापिटल यो च्याप्टरको नाम भनेको इन्भेस्टमेन्ट डिसिजन किन परेको छ भनेपछि यसको मर्म बुझौँ है, मर्म बुझौँ। इन्भेस्टमेन्ट डिसिजन भनेको के हो भनेपछि तपाईँले कतातिर इन्भेस्टमेन्ट गर्ने त्यो डिसिजन लिन सक्नुपर्ने यो च्याप्टर हो है। ओके, सो यो पुरै च्याप्टर भनेको प्लानिङ फेजको लागि हो है। भन्नाले कुन काम स्टार्ट गर्ने होइन, कुनतिर कुन बाटो लाग्ने, कुन बाटो हाम्रो लागि बढी प्रफिटेबल छ। ओके, पहिला प्लानिङ गर्ने होइन, प्लानिङ गरेर प्लानिङमै हेर्ने, प्लानिङमै पुरै सारांश निकालेर ए यो बाटो चाहिँ बढी प्रफिटेबल रहेछ भनेर यो बाटोमा लाग्ने हो। इन्भेस्टमेन्ट कहाँ गर्ने, गर्नभन्दा पहिला नै डिसिजन लिनुपर्ने च्याप्टर हो यो। ओके, सो इन्भेस्टमेन्ट गर्नभन्दा पहिला नै गर्नुपर्ने च्याप्टर हो। ओके, सो यहाँ हेर्नुहोस्, ओके यहाँ हेर्नुहोस् है। सो यसलाई हामीले अर्को भाषामा चाहिँ क्यापिटल बजेटिङ पनि भन्छौँ होइन। कसैले इन्भेस्टमेन्ट डिसिजन भन्छ, कसैले क्यापिटल बजेटिङ भन्छ। सुरुमा हामीले क्यापिटल बजेटिङबाट स्टार्ट गर्छौँ होइन। सो नर्मली चाहिँ त्यो प्लानिङ फेजहरू बनाउँछौँ होइन, र त्यसपछि डिसिजन हामीले पछि पछिको क्वेसनहरूमा आउँछ कि कुन चाहिँ तपाईँले दुईटा प्रोजेक्ट दिएको हुन्छ, यो प्रोजेक्टको रिटर्न निकाल्ने, त्यो प्रोजेक्टको रिटर्न निकाल्ने, र त्यसपछि चाहिँ कुन चाहिँ प्रोजेक्ट तपाईँले छान्नुहुन्छ, किन छान्नुहुन्छ, त्यो कुराहरू चाहिँ सोधेको हुन्छ तपाईँले। ओके, सो ल स्टार्ट गर्ने है। सो सबैजनाले यतातिर हेर्नुहोस् है, क्यापिटल बजेटिङ भनेको कुन फेज हो त, कुन फेज हो? यो भनेको प्लानिङ फेज हो होइन। प्लानिङ फेज, हामीले अहिलेसम्म काम स्टार्ट गरेको छैन, त्यसको लागि प्लानिङ मात्र गरिरहेको छौँ। यस इनिसियल फेज हो है, प्लानिङ फेज हो यो भनेको प्लानिङ फेज हो। अब कुनै पनि काम स्टार्ट गर्नको लागि, प्लानिङ गर्नको लागि, प्लानिङमा हामीले अब हेर्छौँ सबसे सुरुमा खर्च कति लाग्छ होला। जस्तै प्रोजेक्ट ए र जस्तै मानव इक्जाम्पलको लागि प्रोजेक्ट ए हामीले बनाइरहेको छौँ है। इक्जाम्पलको लागि हामीले एउटा प्रोजेक्ट ए बनाइरहेको छौँ है। हाम्रो लागि प्रोजेक्ट ए अब स्टार्ट भएको छ। जस्तै प्रोजेक्ट ए को हामीलाई अफर आएको छ, यस है, यस प्रोजेक्ट ए को हामीलाई अफर आएको छ भनेपछि हामीले के सोध्छौँ त सबसे सुरुमा, ए प्रोजेक्ट ए आएको छ हाम्रो लागि होइन। सो प्रोजेक्ट ए हामीले बनाउनको लागि चाहिँ अब सुरुवातमा त मसिनरीहरू, जस्तै प्रोजेक्ट एमा तपाईँलाई मानव इक्जाम्पलको लागि 1 लाखवटा सामान अर्डर आएको छ है, 1 लाख सामानको अर्डर आएको छ। यस भनेपछि 1 लाख सामानको अर्डर आएको छ भने सबसे सुरुमा त हामीलाई प्रोजेक्ट ए को लागि मसिनरीहरू फिट गर्नु पर्यो होइन। ए बनाउनको लागि कुन कुन मसिनरीहरू लाग्छ त्योहरू ल्याउनु पर्यो, विदेशबाट आउँछ भने विदेशबाट ल्याउनु पर्यो, त्यसलाई इन्स्टल गर्नु पर्यो, हो कि होइन? त्यो कुराहरूमा खर्च हुन्छ नि त, फिक्स कस्ट। यस मसिनरीको कस्ट भनेको त्यो फिक्स कस्ट भइहाल्यो। त्यसपछि त्यसलाई इन्स्टलेसन कस्ट लाग्छ होइन, इन्स्टल भनेको सेटअप कस्ट लाग्छ। त्यो मसिनहरू त यतिकै जाँदैन, त्यसलाई पुरै मजाले फिट गर्नुपर्ने हुन्छ होइन, पार्ट पार्टमा आएको हुन्छ, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, सो यो त्यो इन्स्टलेसन कस्टहरू लाग्छ होइन। अर्को कुरा भनेको यदि कुनै पनि पुरानो मसिनरी छ र यो प्रोजेक्ट ए र अरू पनि प्रोजेक्टमा यो नयाँ मसिनरी काम गर्न सक्छ नि, त्यो पुरानो मसिनलाई हामीले बेचिदिन्छौँ। यसो के के कस्टहरू लाग्न सक्छ? इनिसियल कस्ट, सबसे सुरुमा त हामीले इनिसियल कस्ट प्लानिङ नै गर्दैछौँ है, हामीले खर्च गरिसकेको छैन, तर प्लानिङ गर्दैछौँ कि हामीले सोच्दैछौँ के के खर्चहरू लाग्न सक्छ इनिसियल फेजमा। ओके, सो इनिसियल कस्ट हामीलाई के के हुन सक्छ त? इनिसियल कस्ट भनेको स्टार्टिङको है, इनिसियल इन्भेस्टमेन्ट यो क्यापिटल बजेटिङको सबसे पहिलो पार्ट हो। यस के के कस्टहरू हुन सक्छ? एउटा त मसिन प्रोजेक्सन गर्ने, यस प्रोजेक्सन भन्दा यो प्रोजेक्सन भित्रको हामीले त्यो प्रोजेक्सन गर्ने होइन कि भित्र मसिनको कस्टहरू होइन, मसिनको कस्टहरू। यस के के कस्ट हुन सक्छ? यस मसिन किन्ने, एकदम सही कुरा भन्नुभयो। यस मसिन किन्ने, त्यसलाई म फिक्स एसेट्स भनिदिउँ या फिक्स कस्ट भनिदिउँ। Yes, so cost of fixed होइन, फिक्स कस्ट भनिदिउँ होइन। सो फिक्स एसेट्स, यो मसिनहरू भयो होइन, मसिनहरू भयो, मसिन प्लान्टहरू भयो होइन, प्लान्ट मसिनरीहरू भयो। त्यसपछि यसलाई इन्स्टलेसन कस्ट लाग्छ, इन्स्टल गर्नुपर्ने installation cost. Yes installation cost लाग्छ होइन, यो पनि जोड्नु पर्यो। यस सेटअप कस्ट, इन्स्टलेसन कस्ट, यो पनि यसैमा जोड्नु पर्यो, मसिनकै कस्टमा जोड्नु पर्यो। अर्को कुरा भनेको, यो कुरा भनेको यदि तपाईँसँग कुनै पनि मसिनरी छैन होइन, कुनै पनि मसिनरी छैन प्रोजेक्ट ए बनाउनको लागि भनेपछि तपाईँले मसिन किन्नु पर्यो, यसलाई इन्स्टल गर्नु पर्यो। अर्को कुरा भनेको तपाईँसँग यदि कुनै पुरानो मसिनरी छ, अब त्यो मसिनरीको काम पनि होइन, यसैमा पहिला इनिसियल कस्टमै गरौँ होइन, लेबरको कस्ट लाग्दैन अहिलेको लागि है, अहिलेको लागि लेबर कस्टहरू लाग्दैन, अहिले त्यो कुरा अहिले छुट्टै गर्छौँ, अहिले एकछिनमा गर्छौँ है। सो यहाँ हेर्नुहोस्, पहिला तपाईँको यो मसिन लाग्यो, त्यसपछि इन्स्टल। यदि तपाईँलाई पुरानो मसिन छ होइन, पुरानो मसिन यदि तपाईँसँग अलरेडी पहिलादेखि एभाइलेबल छ भनेपछि तपाईँले त्यो पुरानो मेसिनलाई बेचेपछि केही पैसा आउन सक्छ होइन। पुरानो मेसिन मानौ यो भनेको न्यू प्रोजेक्टको लागि हो, तर तपाईँले यदि कुनै पुरानो प्रोजेक्ट नै पाउनुभयो होइन, यस भनेपछि यस त्यसलाई सेल गर्ने, पुरानो मसिनलाई बेचिदिने होइन। सो मानौ बेचिदिने भनेपछि त्यसको लागि केही पैसा आउन सक्छ होइन। मसिन हामीले नयाँ लिइसक्यो भनेपछि पुरानोलाई किन रिपेयर गर्ने, बेचिदिने नि सिधै होइन। So sale of fix assets हुन सक्छ यस। सो यसलाई हामीले सेल भएको छ भने यस यो पैसा आउँछ, एकदम सही कुरा भन्नुभयो, यो त पैसा आउँछ। सो यसलाई माइनस गर्छौँ, सेल अफ फिक्स एसेट्स होइन, sale of fix assets yes. अब सेल गरिसकेपछि के यसमा ट्याक्स पनि लाग्छ? यदि प्रफिटमा हामीले सेल गरेको छौँ भने, यदि हामीले सेल गरेको छौँ भने केसमा ट्याक्स पनि लाग्छ, एकदम सही कुरा भन्नुभयो। सो यदि ट्याक्स अन प्रफिट लेखिदिउँ होइन, so tax on capital gain, capital gain म भनिदिन्छु होइन, गेन भएको छ भने ट्याक्स अन क्यापिटल गेन भनिदिउँ है। ओके, र यदि हामीले लसमा बेचेको छौँ भने त्यसमा ट्याक्स सेभ पनि हुन्छ, यदि लसमा बेचेको छौँ भने एकदम सही कुरा भयो। So tax saving on capital loss, यदि लस भयो भने त्यसमा त ट्याक्स सेभ भइहाल्छ, क्यापिटल लस। ओके, यति कुरा हो हाम्रो इनिसियल फेज भनेको। अर्को कुरा भनेको यसमा के जोडिन्छ त? वर्किङ क्यापिटल जोडिन्छ। सर वर्किङ क्यापिटल हो, अस्ति भर्खर हामीले फाइनेन्समा गरेको होइन, वर्किङ क्यापिटल एउटा पुरै, जस्तै सामान किन्छौँ, त्यसपछि त्यो सामान बनाउँछौँ, त्यसपछि बेच्छौँ, फेरि सामान किन्छौँ, फेरि बनाउँछौँ, फेरि बेच्छौँ, फेरि सामान किन्छौँ, फेरि बनाउँछौँ, फेरि बेच्छौँ भन्नाले त्यति फन्ड भनेको हाम्रो वर्क गरिराख्नु पर्यो बिजनेसको लागि। ओके, त्यो पैसा चाहिँ अन्तै युज गर्न मिल्दैन। सो त्यो पैसा हाम्रो बिजनेसमा अट्केर बसेको हुन्छ। सो त्यसैलाई हामीले के भन्छौँ? वर्किङ क्यापिटल है। सो यो भनेको प्लस, यो पनि त इनिसियल इन्भेस्टमेन्ट हो नि त। सो यो भनेको वर्किङ क्यापिटल। कुरा बुझ्नुभयो सबैजनाले यति कुरा? यो इनिसियलमा के के कस्टहरू लाग्न सक्छ सबैजनाले कुरा बुझ्नुभयो? Come on everybody, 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 सबैजनाले होस्ट र कोस्ट मात्र गरिदिए, अब सबैजना न लाज नमानिकन भन्नु, सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो। अब सबैजनाले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, इनिसियल कस्ट हाम्रो भयो होइन, इनिसियल कस्ट भयो। अब त्यसपछि यो इनिसियल पछि हामीले यो एउटा कस्ट गरिसकेपछि, यो कस्ट हामीले इन्कर्ड गरिसकेपछि होइन, सबै सामानहरू, अम्बिकाजीले भन्नुभयो फेरि कुन कुन पोइन्ट फेरि भन्ने भन्नुहोस् त अम्बिकाजी, कुन पोइन्ट फेरि भन्ने, कुन पोइन्ट फेरि भन्ने, कुन पोइन्ट फेरि भन्ने भन्नुहोस्। म भर्खर जोइन भएँ, यो भर्खर जोइन हुने टाइम हो। तपाईँ भर्खर जोइन भएपछि तपाईँको लागि फेरि सुरुदेखि क्लास स्टार्ट गरिदिने होइन, एकदम सही कुरा हो। भर्खर जोइन हुनुभयो फेरि क्लास स्टार्ट गरिदिउँ होइन, आधी घन्टापछि फेरि कोही जोइन हुन्छ, फेरि क्लास स्टार्ट गरिदिउँला। अम्बिकाजी कमन यार है, भिडियोबाट हेर्ने यार है, फेरि रे कमन यार, आज सरस्वती पूजा छ यार है, क्लास भिडियोबाट हेर्ने हो कि भर्खर आउनु भने क्लास एउटा स्टार्ट गरिदिउँ, फेरि फेरि आधी 15 मिनटपछि कोही फेरि जोइन हुन्छ, फेरि 15 मिनट फेरि होइन, फेरि स्टार्ट गरिदिन सुरुमा, त्यो भिडियोबाट हेर्ने हो कि 15 मिनट भएको छ, 15 मिनट भिडियोबाट हेर्ने। ओके अम्बिकाजी ठिक छ, भिडियोबाट हेर्न सक्नुहुन्छ 15 मिनट होइन। ओके, कि त टाइममा जोइन हुने, कि त आधी घन्टापछि जोइन भएर फेरि भन्न मिल्दैन नि त, यो ठिक छैन यार है। ओके होइन, ओके सो यहाँ हेर्नुहोस् है, अब यो 15 मिनट भएको छ, 15 मिनट तपाईँले भिडियोबाट मजाले हेरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। ओके, कमसेकम झुटो बोलिदिनुहुन्थ्यो, भर्खर आएको भनेर बुझेन भनेर भनिदिनुहुन्थ्यो होइन, भर्खर आयो भने गाली खानुहुन्छ, बचिहाल्नु भएको छ है। टाइममा आउने हो कि। सो यहाँ हेर्नुहोस्, त्यसपछि इनिसियल इन्भेस्टमेन्ट भइसक्यो होइन, म सानो सर्टकटमा भनिदिन्छु है। सो यहाँ हेर्नुहोस्, इनिसियल कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि यो प्लानिङ फेजमा छौँ, बजेटिङ गरिरहेको छौँ। सो प्लानिङ फेजमा गर्दाखेरि इनिसियलमा के के कस्टहरू लाग्न सक्छ भनेर म पनि भर्खर आएको भनेर भन्नुहुन्छ, तपाईँ पनि फेरि भनिदिनुहोस् होइन, बिट्टुजी तपाईँ पनि फेरि भनिदिनुहोस् होइन। ओके, कमन यार है। सो यहाँ हेर्नुहोस्, सर्टकटमा ओ सरस्वतीजी पनि भर्खर आउनुभयो। सरस्वतीजी, हजुरलाई त एकदम प्रणाम होइन, सबैजना सरस्वतीजीलाई प्रणाम भन्नुहोस्। हजुरको आज पूजा रहेछ होइन सरस्वती माताको। ओके, सो है, तपाईँले चाहिँ यहाँ भर्खर आएको भन्न मिल्दैन। ओके, सो तपाईँलाई त नपढाए पनि पुगिहाल्छ है। सबैजना भर्खर आउनुभएछ आज। ओ अम्बिकाजीले भन्नु, हजुरले एकछिन गफ गर्नुहुन्थ्यो, सो 15 मिनट पछि आएको, 15 मिनट त गफै चल्ला भनेर। सधैँ कहाँ चल्छ, सधैँ गफ चल्दैन नि, कहिले काहीँ हो गफ चल्ने भनेको है। ओके, सधैँ चल्दैन। ओके, ल स्टार्ट गरौँ। ओके है, एकदम ल स्टार्ट गरौँ है। ओके है, सो म एकछिन 2 मिनटमा सर्टकटमा रिभाइज गरिदिन्छु है। यहाँ हेर्नुहोस्, हामीले इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङको कुरा गर्दैछौँ है। यहाँ हेर्नुहोस्, इन्भेस्टमेन्ट डिसिजन भनेको कुनै पनि इन्भेस्टमेन्ट कता गर्ने त्यो डिसिजन लिनुपर्ने च्याप्टर हो होइन। त्यो डिसिजन चाहिँ कसरी ल्याउनु पर्ने, जस्तै कि क्यापिटल बजेटिङ, अर्को सेन्सले यसलाई क्यापिटल बजेटिङ पनि भनिन्छ होइन। सो इन्भेस्टमेन्ट डिसिजन पनि बेटर वर्ड हो है। सो कुनै पनि इन्भेस्टमेन्ट गर्नको लागि जस्तै मानव दुईटा तिनवटा या एउटा मात्रै छ भनेपछि यो ठाउँमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, लगानी गर्ने कि नगर्ने, त्यो सिधै हामीले अब पैसा छ छैन भनेर होइन, हामीसँग मानव पैसा छैन, त्यो बजेट पुग्छ कि पुग्दैन होइन, सिधै हामीले ल हामीले यो प्रोजेक्ट पायो, अब प्रोजेक्ट स्टार्ट गरिदिउँ, पछि गएर त्यो पैसै नपुग्यो भने, त्यही भएर त्यो बजेटिङमा हाम्रो बजेटमा छ कि छैन, त्यसैले यसलाई क्यापिटल बजेटिङ भनिन्छ। र अर्को कुरा भनेको त्यो बजेटमा छ कि छैन हाम्रो। र अर्को कुरा भनेको इन्भेस्टमेन्ट डिसिजन भनेको किन भनिन्छ भनेपछि यो इन्भेस्टमेन्ट गर्न ठिक छ कि छैन, हाम्रो प्रफिट हुन्छ कि लस हुन्छ, प्रफिट छ भने डिसिजन गर्न ठिक छ। यदि प्रोजेक्ट दुईटा छ, ए प्रोजेक्ट छ बी प्रोजेक्ट छ, र इन्भेस्टमेन्ट कतातिर गर्ने त होइन, प्रोजेक्ट ए जुनमा बढी प्रफिट आइरहेको छ त्यसमा बढी इन्भेस्टमेन्ट गर्ने हो, त्यो डिसिजन लिने हो नि त। यदि एउटा मात्र डिसिजन लिन सक्छ, एउटा मात्र प्रोजेक्ट छान्न सक्छ भने जुनमा बढी प्रफिट हुन्छ त्यो इन्भेस्टमेन्ट छान्ने है। सो यहाँ हेर्नुहोस्, अब त्यो कसरी छान्ने त, त्यो डिसिजन कसरी लिने, पहिला त प्लानिङ गर्नु पर्यो होइन, पहिला त एउटा पेपरमा लिस्ट बनाउनु पर्यो, सबै मार्केटको रेटहरू लिएर चाहिँ हामीले चाहिँ यदि प्रोजेक्ट ए स्टार्ट गर्यो भने यो प्रोजेक्ट ए को लागि के के खर्चहरू लाग्न सक्छ, खर्च गरेको छैन, प्लानिङ नै गर्दैछौँ, मसिनवालालाई फोन गर्यो, फ्याक्ट्रीमा फोन गर्यो, हो हामीलाई यो मसिन चाहिएको छ, यो कति पर्छ होला तपाईँको होइन। सो त्यो भनेको मसिनको कस्ट भयो, त्यो मसिन त किन्नु पर्यो। सो त्यही भएर हामीले यहाँ हेरौँ है, यहाँ कस्ट अफ फिक्स एसेट्स लेखेको है। सबसे सुरुमा त फिक्स एसेट्स चाहियो तपाईँलाई, त्यही भएर यो fix assets, purchasing of fix assets, cost of fix assets. Okay, so त्यसै फिक्स एसेट्स ल्याइसकेपछि त्यो मसिनरी, प्लान्ट मेसिनरी ल्याइसकेपछि तपाईँले त फ्याक्ट्रीमा सेटअप गर्नु पर्यो, त्यसलाई भन्छ इन्स्टलेसन चार्जेस होइन, setup charges, installation charges. So install गर्नु पर्यो, त्यसलाई पनि त डिफ्रेन्ट डिफ्रेन्ट कस्टहरू लाग्न सक्छ। बिल्डिङ बनाउनु पर्यो, त्यसपछि यो ठाउँमा मसिन राख्नु पर्यो, त्यसपछि यति खाल्डो गर्नु पर्यो, त्यसपछि यो बिजुलीहरू लगाउनु पर्यो होइन, लेबरहरू लाग्छ, त्यो सबै भनेको इन्स्टलेसन चार्जेस। यो केमा जोडिन्छ त, यो मसिनरीमै जोडिन्छ। छुट्टै छुट्टै इन्स्टलेसन चार्जेस र मसिनरी चार्जेस भनेको छुट्टै छुट्टै हुँदैन, मसिनरी चार्जेस इन्स्टलेसन चार्जेस भनेको एउटै हो। ओके, त्यसपछि तपाईँसँग यदि कुनै पुरानो मसिनरी छ भनेपछि ए पुरानो मसिनरी नयाँ मसिनरी आइसक्यो, पुरानोको के काम भनेपछि बेचिदिने हो हामीले है। सो त्यही भएर सेल अफ फिक्स एसेट्स, त्यहाँबाट केही पैसाहरू आउन सक्छ, हो कि होइन? पैसा आयो भने यो इनिसियल इन्भेस्टमेन्टमा त घट्यो नि त, त्यो पैसा आयो, नत्र त्यो मसिन नआएको भए यो पैसा त लागिरहेको हुन्थ्यो, यो फिक्स एसेट चलिरहेको हुन्थ्यो, तर यो फिक्स एसेट्स हामीले बेच्यो भने केही पैसा आउन सक्छ होइन। त्यही भएर हामीले यो पैसा चाहिँ घटाइदिन्छौँ। कस्ट अफ मसिनरी जोड्यो, इन्स्टलेसन चार्जेस जोड्यो, अब सेल अफ फिक्स एसेट्समा कुनै पैसा आउन सक्छ। सो त्यो यो इनिसियल इन्भेस्टमेन्टबाट त्यति पैसा चाहिँ कमसेकम हाम्रो रिकभर भयो, त्यही भएर माइनस गरिदिन्छौँ। ओके, अब तपाईँले यो फिक्स एसेट्स बेच्नुभयो होइन, यदि पुरानो प्रोजेक्ट तपाईँको सँग छ, पुरानो मसिनरी छ भनेपछि मात्र यो पोइन्टहरू आउँछ है फेरि। ओके, यो दुईटा पोइन्ट भनेको पुरानो मसिनरी छ भने मात्र आउँछ, नत्र आउँदैन है। त्यसपछि पुरानो मसिनरी बेच्नुभयो, यदि प्रफिटमा बेच्नुभयो भनेपछि क्यापिटल गेन हुन्छ, क्यापिटल गेनमा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। सो त्यो ट्याक्स पनि तपाईँले जोड्नुहुन्छ, किनकि त्यो पनि तपाईँको कस्ट हो। यहाँ हामीले कस्ट जोडिरहेको हो, कस्ट निकालिरहेको हो, त्यही भएर जति पनि कस्ट आउँछ त्यो सबै हामीले जोड्छौँ, जति फाइदा हुन्छ त्यो हामीले घटाइदिन्छौँ। ओके, सो त्यसपछि माइनस, यदि तपाईँको लसमा बेचेको छ होइन, कुनै पनि पुरानो मसिनरी तपाईँले लसमा बेच्नु भएको छ भने त्यसमा तपाईँको ट्याक्स सेभ हुन्छ, क्यापिटल लसमा तपाईँको ट्याक्स सेभ हुन्छ। त्यही भएर जुन ट्याक्स सेभ हुन्छ यो पनि हाम्रो कस्टबाट त घट्छ, सेभिङ हाम्रो कस्टबाट घट्यो नि त, त्यही भएर माइनस गरेको। र अर्को भनेको वर्किङ क्यापिटल हामीले जोड्छौँ। वर्किङ क्यापिटल भनेको अस्ति हामीले च्याप्टरमा पढेको थियौँ वर्किङ क्यापिटल। एकचोटि हामीले र मेटेरियल ल्याउँछौँ, त्यसलाई बनाउँछौँ, त्यसपछि फेरि त्यसलाई बेच्छौँ, फेरि र मेटेरियल ल्याउँछौँ, फेरि बनाउँछौँ, फेरि बेच्छौँ, फेरि र मेटेरियल ल्याउँछौँ, फेरि बनाउँछौँ, फेरि बेच्छौँ। भनेपछि त्यो सर्टेन पैसा भनेको बिजनेसमा अड्किरहेको हुन्छ, बिजनेसको लागि काम गरिरहेको हुन्छ। त्यही भएर त्यो वर्किङ क्यापिटल अन्तै हामीले युज गर्न मिल्दैन, त्यही भएर यसलाई जोड्छौँ, वर्किङ क्यापिटल, त्यो पनि इनिसियल इन्भेस्टमेन्टमै आउँछ। यति कुरा बुझ्नुभयो इनिसियल इन्भेस्टमेन्टको। अब फेरि भन्नुहोस् त कोही, अब फेरि भन्नुहोस् न कोही, फेरि भन्नुहोस् न, क्लास अफ गरिदिन्छु। कुरा बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो? यस, ओके, अब धेरै राम्रो। इनिसियल इन्भेस्टमेन्ट ओ फेरि ओके, यहाँ हेर्नुहोस् है, फेरि हुँदैन अब। ओके, यहाँ हेर्नुहोस् है, इनिसियल इन्भेस्टमेन्ट एउटा कस्ट भयो। अब हामीले यो कस्टहरू इन्कर गरिसकेपछि हाम्रो अपेक्षा के हुन्छ, एक्सपेक्टेसन के हुन्छ होइन? जब सबै चिज मसिन पनि ल्याइसक्यो होइन, सेटअप पनि गरिसक्यो, र मेटेरियल पनि ल्याइसक्यो, वर्किङ क्यापिटल लगाइसक्यो, त्यसपछि त हामीले बनाउँछौँ होइन, बनाउँछौँ र त्यसपछि बेच्छौँ, हो कि होइन? बनाउँछौँ बेच्छौँ भनेपछि पैसा आउँछ, हो कि होइन? योहरू अब सबै चिज सेटअप गरिसकेको छ भनेपछि पैसा आउने टाइम हो अब, हो कि होइन? सबै कस्टहरू लागतहरू लगाइसक्यौँ, इन्भेस्टमेन्ट गरिसक्यौँ भनेपछि पैसा लागत होइन। You're nice sir, धन्यवाद होइन बिट्टुजी है। सो यहाँ हेर्नुहोस्, अब जति पनि खर्च गरिसकेको छौँ, अब खर्च गइसक्यो भनेपछि अब त पैसा आउने टाइम हो नि त, क्यास फ्लो हुने टाइम हो, हो कि होइन? यो फर्स्ट स्टेज थियो। सेकेन्ड स्टेज भनेको त क्यास फ्लो आउने टाइम हो। यस, कमन एभ्रिबडी, छिटो छिटो, क्यास फ्लो आउने टाइम हो कि होइन? यस, सो है, ओके, सो क्यास फ्लो है। So second step cash inflow, cash inflow होइन, क्यास इन्फ्लो आउने टाइम हो यो सेकेन्ड स्टेप है। सेकेन्ड स्टेपमा दोस्रो स्टेप अब हामी आउँछौँ। सो सेकेन्ड स्टेपमा क्यास इन्फ्लो भनेको सबसे सुरुमा क्यास इन्फ्लोको लागि पहिला त तपाईँले सेल्स गर्नुपर्छ। क्यास इन्फ्लो त त्यहीँबाट आउँछ नि त सेल्स गरेपछि। अब सेल्सबाट तपाईँले प्रफिट निकाल्नु पर्यो होइन। तपाईँको चाहिँ सेकेन्ड स्टेप भनेको क्यास इन्फ्लो तपाईँको कति हुन्छ सेल्स गर्यो भने। अब यो सेल्स गर्नको लागि तपाईँको भेरिएबल कस्ट पनि लाग्छ, हो कि होइन? जस्तै सामान बेच्नको लागि त्यो कस्ट लाग्छ नि त, डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, योहरू सबै भनेको भेरिएबल कस्ट लाग्छ एकदम। सो माइनस भेरिएबल कस्ट गर्छौँ, भेरिएबल कस्ट गर्छौँ होइन, माइनस भेरिएबल कस्ट गर्छौँ। अब यो भेरिएबल कस्ट मात्र पनि हुँदैन, फिक्स कस्ट पनि लाग्छ, रेन्टहरू लाग्छ होइन, हरेक महिना लाग्छ त्यो। सुरुमा त तपाईँले फिक्स कस्ट इन्कर गरिसक्नुभयो, तर त्यो फिक्स कस्ट भनेको तपाईँको मसिनरीको लागि थियो, तर तपाईँको रेन्ट हरेक महिना लाग्छ होइन। यदि तपाईँले लिजमा लिनु भएको छ भने अरू कुराहरू पनि फिक्स कस्ट, इलेक्ट्रिसिटी बिल यताउता फिक्स कस्ट लाग्छ यस हरेक महिना होइन। भनेपछि यसमा फिक्स कस्ट भेरिएबल कस्ट भयो, फिक्स कस्ट पनि लाग्छ होइन, यो पनि हामीले माइनस गर्छौँ, यस यो पनि माइनस गर्छौँ यस। त्यसपछि अब फिक्स कस्ट पनि लाग्यो। अर्को कुरा भनेको यो फिक्स कस्ट भनेको क्यासवाला फिक्स कस्ट हाम्रो क्यास। अर्को भनेको फिक्स कस्ट एउटा नन क्यास एक्सपेन्डिचर हुन्छ, यो क्यासवाला एक्सपेन्डिचर हो, क्यासवाला एक्सपेन्डिचर। अर्को भनेको नन क्यास एक्सपेन्डिचर पनि हुन्छ। कुन हुन्छ नन क्यास एक्सपेन्डिचर? मैले बिर्सेँ। नन क्यास एक्सपेन्डिचर कुन हुन्छ? डेप्रिसिएसन। एकदम सही भन्नुभयो बिट्टुजी है, यहाँ डेप्रिसिएसन हुन्छ। सबैजनाले यहाँ एकदम महत्त्वपूर्ण छ यो डेप्रिसिएसन भनेको, ओके। सो त्यही भएर डेप्रिसिएसन हामीले छुट्टै माइनस डेप्रिसिएसन गर्छौँ है। यो भनेको नन क्यास, डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्डिचर है। माथिको फिक्स कस्ट भनेको यो पनि फिक्स कस्ट हो तर नन क्यास। डेप्रिसिएसनमा कुनै क्यास जान्छ हाम्रो खल्तीबाट? डेप्रिसिएसनमा हाम्रो खल्तीबाट कुनै क्यास जान्छ? जाँदैन। यस पवनजी, यस है, जाँदैन। किन जाँदैन? किनकि त्यो क्यास हाम्रो अलरेडी गइसकेको हुन्छ। कहिले गइसकेको हुन्छ? यो फिक्स कस्ट इन्कर गर्दाखेरि गइसकेको हुन्छ, सुरुमा मसिनरी किन्दाखेरि गइसकेको हुन्छ। यसैलाई हामीले एकैचोटि माइनस गर्दैनौँ हाम्रो कस्ट भयो भनेर। यसलाई हामीले के गर्छौँ? ए यो 10 वर्षको लागि मसिन चल्न सक्छ भनेपछि 10 वर्षमा यसको कस्ट डिभाइड गर्छौँ। किन 10 वर्षमा कस्ट डिभाइड गर्छौँ? किनकि तपाईँले सुरु वर्षमै एकैचोटि यसलाई कस्टमा देखायो भने यो ट्याक्समा त नेगेटिभ आउँछ, हो कि होइन? ट्याक्स त नेगेटिभमा आउँछ। तपाईँको यत्रो कस्ट करोडौँको मसिन हुन्छ यार, सुरु वर्ष त के को तपाईँले प्रफिट कमाए पनि तपाईँको त्यो मसिनरी एकैचोटि करोडौँमा घटायो भने त तपाईँको यो ट्याक्स नेगेटिभमा आउँछ। पहिला पहिला एउटा कहानी म सुनाउँछु होइन। धीरुभाइ अम्बानी चिन्नुहुन्छ सबैजनाले, रिलायन्सको बाउ होइन, जो मुकेश अम्बानीको बाउ छ एकदम। धीरुभाइ अम्बानीले के गर्थ्यो होइन, सुरु सुरुमा मसिनरीहरू किन्दाखेरि, रिलायन्स जब बनाएको थियो 1970तिर होइन, सो सुरु सुरुमा मसिनरीहरू किन्दाखेरि त्यो एकदम महँगो महँगो मसिनरीहरू किन्थ्यो होइन। आकाशको हजुरबुवा अरे एकदम है। सो यहाँ हेर्नुहोस् है, सो यहाँ एकदम महँगो महँगो मसिनरीहरू किन्थ्यो र तिनीहरूले एकैचोटि डेप्रिसिएसन क्लेम गर्थ्यो कि होइन। सो सुरु सुरुमा यस्तो नियमहरू थिएन कि तपाईँले एउटा मसिन किन्नुभयो र त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट वर्षमा तपाईँले नियम लगाउनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट इयरमा डेप्रिसिएसन क्लेम गर्दै तपाईँले त्यो कस्ट डेप्रिसिएट गर्नुहुन्छ, होइन। पहिला अर्कै थियो। सो त्यही भएर धीरुभाइ अम्बानीले के गर्थ्यो, एकदम महँगो महँगो मसिनरीहरू किन्ने र यति डेप्रिसिएसन चार्ज गर्थ्यो त्यसले ट्याक्सै नतिर्ने के।
जति जे गरे पनि यो चिदाम्बरम थियो होइन, त्यो बेलाको फाइनेन्स मिनिस्टर भनेको चिदाम्बरम थियो होइन। चिदाम्बरम र यो धीरुभाइ अम्बानीको एकदम अगेन्स्ट के, एकदम जानी दुश्मन। यो चिदाम्बरमले फाइनेन्स मिनिस्टर थियो, नयाँ ट्याक्सहरू ल्याउँथ्यो, धीरुभाइ अम्बानीले त्यसलाई पनि छल्दिने होइन। यस एकदम एन्टी, र जति पनि ट्याक्स ल्याउँथ्यो यो धीरुभाइ अम्बानीले छल्दिने कि होइन। अब त्यसको दिमागै लास्टै खतरा थियो, त्यही भएर इन्डियामा धेरै जसो ट्याक्स लहरू धीरुभाइ अम्बानीको लागि आएको छ। त्यो एउटा सर्टेन कम्पनीको लागि मात्र आएको छ, तर सबै कम्पनीहरूलाई तिर्नु परेको छ। एउटा त्यो मिनिमम अल्टरनेटिभ ट्याक्स होइन। मिनिमम अल्टरनेटिभ ट्याक्स भनेको तपाईँले प्रफिट कमाउनुहोस् नकमाउनुहोस्, तपाईँको सेलको चाहिँ तपाईँले 7.5% चाहिँ तपाईँले कमाउनु पर् ए तिर्नुपर्छ होइन। र यदि तपाईँको त्यो बेला ट्याक्स, यहाँ इन्डियामा एउटा मिनिमम अल्टरनेटिभ ट्याक्स भनेर छ, यसले के भन्छ 7.5%। यसले के भन्छ, तपाईँले प्रफिट कमाउनुहोस् नकमाउनुहोस् हामीलाई मतलब छैन, तपाईँले जति सेल गर्नुभएको छ 7.5% चाहिँ एज ए ट्याक्स तिर्नुपर्छ यदि तपाईँ ठुलो कम्पनी हुनुहुन्छ भने होइन। र त्यसपछि होइन, र यदि यो 7.5% तपाईँले तिर्नु भएको छ, अहिले तपाईँले तिर्नु पर्थेन भनेपछि तपाईँले नेक्स्ट इयरको ट्याक्स यदि तिर्नुपर्छ, प्रफिट कमाउनु भयो ट्याक्स तिर्नुभयो भनेपछि त्यो बेला जुन पहिला 7.5%को तिर्नु भएको थियो त्यो चाहिँ त्यति चाहिँ डिडक्ट भइहाल्छ भनेर थियो होइन। तर यस लेस भइहाल्छ। तर त्यो यो सबै भनेको नि यो रिलायन्स कम्पनीको लागि मात्र आएको ट्याक्सहरू हो है। हाइड्रो सेक्टरको इनिसियल इपिएस हाई विश्वजीले भन्नुभयो हाइड्रो सेक्टरको इनिसियल इपिएस नेगेटिभमा हुनु भनेको पनि डेप्रिसिएसन हो सर। विश्वजी, हाइड्रो सेक्टरको इन्कम नै नेगेटिभमा हुन्छ है, डेप्रिसिएसन रिजन एउटा कारण हो होइन, तर त्यसको कमाइ पनि त हुनु पर्यो नि हाइड्रो सेक्टरको। हाइड्रो सेक्टर भनेको one of the biggest scam हो नेपालको, one of the biggest scam चलिरहेको हाइड्रो सेक्टर हो यहाँ नेपालको। ओके, यो लिटरली म भन्दैछु र यसमा डिटेलमा मैले त्यो एनालाइसिस गरेको पनि छु। Literally one of the biggest, सबै होइन तर 60% टु 70% भनेको पुरै स्क्याम हो हाइड्रो सेक्टर भनेको। ओके, लिटरली 60 टु 70% भनेको जति पनि प्रमोटरहरू छ नि तिनीहरूको आफ्नो घरबाट एक रुपियाँ लागेको छैन, 70% 80% सेयर होल्ड गरेर बसेको छ। म हाइड्रोमा फँसेको छु यही पूजाजी। यस हाइड्रोमा कसैले पनि तपाईँलाई त्यो प्रमोटर सेयर बेच्न खोज्छ, कसैले पनि नलिनु होला। ओके, कसैले पनि नलिनु होला लिटरली। ओके है, ओके, किनकि अब सुनेकै हुँदैन। र अहिले चाहिँ के भएको छ भने यो आउट अफ the context हामी गयौँ। यो आउट हाइड्रो कम्पनीवाला वान्ट्स your location छ, ठिक छ, लोकेसन आओस् होइन, यहाँ भिरन्त गर्न तयार छु म। त्यो के है, यस कन्टेक्स्टमा आम अब है। Okay, so out of the कन्टेक्स्टमा अब कन्टेक्स्टमा आम सबैजना यतातिर है। सो डेप्रिसिएसनको कुरामा यति कुरा भयो होइन। सो यहाँ हेर्नुहोस् है, अब कति कुराहरू बुझ्न पर्ने होइन, रमाइलो लाग्छ यस्तो। अमोर्टाइजेसन अफ इन्टेन्जिबल एसेट्स पनि नन क्यास हुन्छ। यस अमोर्टाइजेसन अफ इन्टेन्जिबल एसेट्स पनि नन क्यास हुन्छ होइन। सो यहाँ हेरौँ है, यहाँ हेरौँ सबैजना, डेप्रिसिएसन भनेको के हो त? पहिला नै जुन खर्च भइसकेको छ त्यसैलाई हरेक वर्ष छुट्याउने होइन। जस्तै सुरुमा 1 लाख भएको थियो भने यदि 10 वर्ष त्यो मसिनरी चल्न सक्छ भनेपछि त्यो 10 वर्षसम्म त्यो एक्सपेन्सेस बाँड्ने के। फर्स्ट इयरमै तपाईँले घटाउन सक्नुहुन्न, 10,000 10,000 10,000 10,000 हरेक वर्ष गएर त्यो बाँड्नुपर्छ। तर यो चाहिँ क्यासमा जाँदैन, हामीले तिर्नु पर्दैन किनकि सुरुमै तिरिसकेको छौँ सबै पैसा। ओके, सो त्यही भएर नन क्यास एक्सपेन्डिचर छुट्टै माइनस गरेको है। सो यहाँ हेर्नुहोस्, अब क्यास इन्फ्लो हाम्रो एक्सपेन्डिचर पनि माइनस गऱ्यौँ होइन। त्यसपछि हामीले कुनै पनि के अरे ठिक छ है, अब ठिक छ, यहाँ हेरौँ। त्यसपछि अब सबै डेप्रिसिएसन पनि घटाइसक्यो, सबै एक्सपेन्डिचर पनि घटाइसक्यो। त्यसपछि हाम्रो जति पनि आउँछ यो भनेको प्रफिट आउँछ होइन, यो भनेको प्रफिट आउँछ, यस प्रफिट आउँछ। त्यसपछि यो प्रफिटबाट हामीले माइनस ट्याक्स पनि गर्नुपर्छ, ट्याक्स पनि घटाउनु पर्यो प्रफिट आएपछि, एकदम सही कुरा भन्नुभयो, ट्याक्स घटाउनु पर्छ। त्यसपछि तपाईँको ट्याक्स घटाइसकेपछि के आउँछ त? ट्याक्स घटाइसकेपछि नेट इन्कम आउँछ, नेट इन्कम आउँछ होइन, नेट इन्कम आउँछ, एकदम सही कुरा हो। तर नेट इन्कम भन्ने भन्दा नेट इन्कम जति आउँछ नि त्योभन्दा बढी क्यास हुन्छ, थाहा छ तपाईँहरूलाई? नेट इन्कम इक्जाम्पलको लागि जति आएको छ त्योभन्दा बढी क्यास हुन्छ तपाईँसँग। सबै चिज तिर्नुभयो, सबै चिज तिरिसक्नुभयो होइन, तर नेट इन्कममा जति छ नि होइन त्योभन्दा बढी क्यास। तपाईँले यसरी चेक गर्नुहुन्छ, नेट इन्कम यदि 1 लाख छ, तपाईँसँग क्यास भनेको 1,10,000 छ। किन? किनकि वर्किङ क्यापिटल पहिल्यै छ होइन। वर्किङ क्यापिटल छोडिदिनुहोस् होइन, वर्किङ क्यापिटल होइन। विश्वजीले भन्यो डेप्रिसिएसन, डिभिडेन्ड जेनरल रिजर्भ होइन, डेप्रिसिएसन।
डेप्रिसिएसनको लागि त हामीले क्यास तिरेकै थिएन, हो कि होइन? तर पनि यो घटाएको हो, हामीले पहिल्यै घटाएको हो, होइन? यसको लागि त हामीले क्यास तिरेको थिएन, तर पनि यो हामीले घटाइदिएको एक्सपेन्डिचरमा। सो जति तपाईँको नेट इन्कम छ, यो डेप्रिसिएसन अझ एक्स्ट्रा तपाईँले पाउनुहुन्छ। ओके, सो त्यही भएर किन? किनकि हामीले तिरेको थिएन, होइन? त्यो त हामीले किन डेप्रिसिएसन सर त्यसो भए तिरेको थिएन भने घटाएको किन? तिरेको थिएन भने घटाएको किन? अरे यार, त्यो हाम्रो एक्सपेन्डिचर हो, ट्याक्स कम तिर्नु पर्यो नि त, हो कि होइन? एकदम सही भन्यो, ट्याक्स कम तिर्नु पर्यो। हामीले डेप्रिसिएसन नघटाएको भए त बढी ट्याक्स तिर्नु पर्थ्यो, तर त्यो हाम्रो खर्च त हो नि, एक्सपेन्डिचर त हो नि, त्यो सुरुमै भइसकेको छ, अहिले त गएको छैन। त्यही भएर त्योभन्दा बढी क्यास छ कि अहिले तपाईँसँग है। यस, ट्याक्स मिनिमाइज गर्नको लागि है। सो त्यही भएर यहाँ लास्टमा हामीले फेरि प्लस डेप्रिसिएसन जोड्छौँ। कुरा बुझ्नुभयो सबैजनाले? यस, सबैजनाले के मजाले कुरा बुझ्नुभयो? ओ सर सही भन्नुभयो एकदम है, सबैजनाले यस हल्का हल्का बुझ्नुभयो भन्नुहुन्छ। अब मजा आउँदैन नि त हल्का हल्का बुझ्यो भने, पुरै बुझ्नु पर्यो नि त। हल्का हल्का बुझ्यो भने कहाँबाट मजा आउँछ? यो डेप्रिसिएसनमा हामीले एक्सपेन्सेस त्यो पेमेन्ट थोरै गरेको क्यासको, त्यही भएर लास्टमा यति क्यास त हाम्रो एक्स्ट्रा बाँकी हुन्छ नि त है। यस, त्यही भएर हो। अब रट्नु पर्दैन तपाईँहरूले, होइन? अब त्यो फर्मुलामा हेर्नुहुन्थ्यो, लास्टमा हामीले क्वेसनमा आएपछि बुझिन्छ। यस क्वेसनमा आयो भने बुझिहाल्नुहुन्छ। सुरेशजीले के भन्नुभयो? सुरेशले ट्याक्स प्रोभिजन पेएबल बुक गर्यो भने, ट्याक्स प्रोभिजन पेएबल, यस ट्याक्स भनेको तपाईँको त यहाँ डेप्रिसिएसन घटाएर आउँछ नि त, होइन? किनकि यो भनेको त एक्सपेन्डिचर हो, हो कि होइन? सो त्यही भएर ट्याक्सको लागि हामीले पहिला डेप्रिसिएसन पनि घटाउँछौँ, होइन? त्यसपछि हामीले ट्याक्स तिर्छौँ र त्यसपछि फेरि यो डेप्रिसिएसन जोडिदिन्छौँ हामीले। ओके, यस, ठिक छ है। त्यसपछि अगाडि, सो यो भनेको हाम्रो एक्चुअल अब क्यास यति चाहिँ हाम्रो क्यास एभाइलेबल हुन्छ जति डेप्रिसिएसन होइन। सो यति चाहिँ हाम्रो क्यास फ्लो हुन्छ है, क्यास इन्फ्लो भनौँ न, क्यास इन्फ्लो, यति चाहिँ हाम्रो क्यास इन्फ्लो हुन्छ है। सो सबैजना यतातिर है। र त्यसपछि अब क्यास इन्फ्लो हुन्छ र कुनै कुनै इयरमा तपाईँले क्यापिटल एक्सपेन्डिचर गर्नुपर्ने हुन्छ। कुनै कुनै इयरमा, हरेक वर्ष गर्नुपर्ने हुँदैन क्यापिटल एक्सपेन्डिचर, कुनै कुनै इयरमा गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि 2 वर्ष भयो, 3 वर्ष भयो भनेपछि अब तपाईँलाई एक्स्ट्रा बिल्डिङै बनाउनु पर्यो, होइन, या एक्स्ट्रा मसिनरी किन्नु पर्यो। सो कुनै कुनै, हरेक वर्ष हुँदैन, कुनै कुनै वर्ष क्यापिटल एक्सपेन्डिचर गर्नु। सर क्यापिटल एक्सपेन्डिचर भनेको जस्तै कुनै नयाँ मसिनरी नै किन्नु पर्ने होला, नयाँ घर नै बनाउनु पर्ने होला, ओके, यो कम्पनीको लागि। सो त्यो कुनै कुनै इयरमा कुनै कुनै क्वेसनमा दिएको हुन्छ। सो त्यो भनेको पनि हाम्रो यतातिर माइनस भइहाल्छ। ओके, हरेक वर्ष हुँदैन, कुनै कुनै वर्ष है। So minus capital expenditure, capital expenditure, okay. र नेक्स्ट यसको जुन वर्ष हामीले क्यापिटल एक्सपेन्डिचर गर्छौँ त्यसको नेक्स्ट इयर डेप्रिसिएसनमा पनि क्यापिटल एक्सपेन्डिचरको आइहाल्छ है। सो यसको जति डेप्रिसिएसन हुन्छ नेक्स्ट इयरदेखि, नेक्स्ट इयरबाट यसको डेप्रिसिएसन पनि आउँछ, डेप्रिसिएसन पनि आउँछ है। पुरै लजिकली बुझ्ने, रट्ने काम नगर्ने होइन, यो फर्मुला छ त्यो फर्मुला छ, पुरै लजिकली बुझ्ने। ओके सर, हामीले के क्वेसन सल्भ गर्दा टाइटल छुट्याएर नै बनाउनु पर्ने हुन्छ? अहिले क्वेसन सल्भ गर्दा हामीले गरिहाल्छौँ, तपाईँले छुट्याएरै दिएको हुन्छ, गरिहाल्छौँ होइन। यो कुरा बुझ्नुहोस्, तपाईँले क्वेसन केही त्यो लाग्दैन के होइन, त्यस्तो गाह्रै लाग्दैन है। ओके, सो यहाँ हेर्नुहोस्, एउटा त क्यास फ्लो भयो, यस हामीले इनिसियल इन्भेस्टमेन्टको पनि गऱ्यौँ, क्यास फ्लोको पनि गऱ्यौँ है। अर्को के कुरा हुन सक्छ? अर्को भनेको के कुरा हुन सक्छ? जस्तै यो प्रोजेक्ट हामीलाई, यो प्रोजेक्ट आएको छ भने यो प्रोजेक्ट मानौ 10 वर्षको लागि चल्न सक्छ, हो कि होइन? मानौ प्रोजेक्ट ए आएको छ, 10 वर्षको लागि प्रोजेक्ट आएको छ, टाइम पनि फिक्स हुन्छ कि होइन, कति वर्षको लागि प्रोजेक्ट हो भनेर। सो यो प्रोजेक्ट मानौ 10 वर्षको लागि हरेक वर्ष त यो अनन्तकालसम्म त चल्दैन नि त, सर्टेन पिरियड त होला नि त यो प्रोजेक्ट कतिसम्म चल्न सक्छ भनेर। सो यो प्रोजेक्ट भनेको मानौ 10 वर्षको लागि चल्न सक्छ। सो जब यो प्रोजेक्ट ए बन्द हुन्छ, क्यास आउटफ्लो होला अब, होइन होइन, क्यास आउटफ्लो होइन, अझ क्यास इन्फ्लो बाँकी छ। क्यास आउटफ्लो त सुरुमै गर्नुभयो, भइसक्यो होइन। क्यास आउटफ्लो त यहाँ क्यापिटल एक्सपेन्डिचर आइसक्यो नि होइन। सो यहाँ हेर्नुहोस्, अब तपाईँको लास्टमा जुन जब प्रोजेक्ट बन्द हुन्छ त्यो बेला तपाईँसँग मसिनरी यतिकै बाँकी हुन्छ, त्यो तपाईँले बेचिदिनुहुन्छ, हो कि होइन? जुन मसिनरी तपाईँले सुरुमा किन्नु भएको थियो लास्टमा तपाईँले बेचिदिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट नगर्ने सर, इन्भेस्टमेन्ट त अलरेडी यहाँ गरिसक्यो नि, इन्भेस्टमेन्ट त अलरेडी यहाँ गरिसक्यो, इनिसियल इन्भेस्टमेन्ट यही त हो नि होइन। इन्भेस्टमेन्ट यहाँ गर्यो, अर्को इन्भेस्टमेन्ट यहाँ गर्यो, क्यापिटल एक्सपेन्डिचर। क्यापिटल एक्सपेन्डिचर भनेको इन्भेस्टमेन्ट नै हो।
सर, इन्ट्रेस्ट घटाउन ठाउँ हुँदैन। इन्ट्रेस्ट त्यो हाम्रो एउटा कुरा, इन्ट्रेस्ट घटाउने भनेको श्यामजीले भन्नुभयो एकदम सही कुरा। सर, यसमा इन्ट्रेस्ट मैले कतै देखिनँ। इन्ट्रेस्ट घट्छ? इन्ट्रेस्ट घट्छ? इन्ट्रेस्ट घट्छ? सबैजनाले भन्नुहोस्, इन्ट्रेस्ट घट्छ कि घट्दैन? घट्दैन। इन्भेस्टमेन्ट डिसिजनमा घट्दैन। इन्भेस्टमेन्ट डिसिजनमा तपाईँले चाहिँ कहाँ इन्भेस्ट, त्यो त तपाईँको फाइनेन्सियल डिसिजन गर्नको लागि हो। इन्ट्रेस्ट घटाउने भनेको इन्भेस्टमेन्ट डिसिजनको लागि घट्दैन। किन घट्दैन? इन्भेस्टमेन्ट डिसिजनको लागि किन घट्दैन? कमन एभ्रिबडी, इन्भेस्टमेन्ट डिसिजनको लागि इन्ट्रेस्ट किन घट्दैन? किनकि हामीले त यहाँ थोरै भनेको चाहिँ तपाईँले यति पैसा ब्याङ्कबाट लिनुहुन्छ, तपाईँले यति पैसा घरबाट ल्याउनुहुन्छ, त्यो थोरै भनेको, त्यो त फाइनेन्सियल डिसिजन हो तपाईँको, होइन? इन्भेस्टमेन्ट गर्नको लागि ल हामीसँग यति पैसा छ, यसको वर्थ कति छ, होइन? यसको वर्थ कति छ, यहाँबाट हामीले यति इन्भेस्टमेन्ट गर्यो भने कति पैसा आउन सक्छ लास्टमा, त्यो कुरा हो, होइन? यहाँ त हामीलाई भनेकै छैन नि त यति पैसा तपाईँले ब्याङ्कबाट, त्यो त क्यापिटल स्ट्रक्चर डिसिजन हो, हो कि होइन? त्यो हाम्रो यहाँ इन्भेस्टमेन्ट डिसिजनमा आउँदैन इन्ट्रेस्ट घटाउने, त्यो हाम्रो फाइनेन्सियल डिसिजनमा आउँछ। ओके, दुईटा डिसिजन हुन्छ, एउटा इन्भेस्टमेन्ट डिसिजन, एउटा फाइनेन्सियल डिसिजन है। यस, ओके है, ओके। सो त्यही भएर यहाँ इन्भेस्टमेन्ट गर्दैन, किनकि यहाँ हामीले त्यो प्लानिङ नै गरिरहेको छौँ। प्लानिङ गर्दै ए ब्याङ्कबाट यति पैसा लिन्छु भनेपछि त्यो त हुँदैन नि त। ल हामीले कति पैसाको इन्भेस्टमेन्ट गर्छौँ, त्यहाँबाट चाहिँ कति रिटर्न, पैसा जहाँबाट पनि ल्याउनुहोस् है। त्यही भएर यो फाइनेन्सियल डिसिजन यहाँ हुँदैन है। ओके, अब यहाँ हेर्नुहोस्, त्यसपछि तपाईँको लास्टमा प्रोजेक्ट बन्द गर्यो भने टर्मिनल क्यास फ्लो, त्यसलाई भन्छ थर्ड स्टेप, होइन? यो टर्मिनल क्यास फ्लो है, टर्मिनल क्यास फ्लो यो भनेको तपाईँको अन्तिम वर्ष, होइन? तपाईँले यस, but sir, if entrepreneur take borrowed fund then how to treat? यस्तो, यदि बरोड फन्ड ल्यायो भने त्यसमा तपाईँको ट्याक्स सेभिङ हुन्छ। यदि कुनै क्वेसनमा आयो भने म तपाईँलाई त्यहाँ बुझाइदिन्छु, होइन? तर यहाँ इन्भेस्टमेन्ट डिसिजनमा इन्ट्रेस्टको क्यालकुलेसन चाहिँ हुँदैन। किन हुँदैन? किनकि तपाईँले जहाँबाट पनि पैसा ल्याउनुहोस्, यति इन्भेस्टमेन्ट गर्यो भने, होइन, तपाईँको चाहिँ यो इन्भेस्टमेन्टको वर्थ कति छ निकाल्नु छ कि है। ओके, पैसा जहाँबाट पनि ल्याउनुहोस्, यदि हामीले 1 लाखको इन्भेस्टमेन्ट गर्यो भने यदि त्यसमा इन्ट्रेस्ट घटाइदियो भने त्यो त 1 लाखको फाइनेन्सियल त्यो भइहाल्यो। यस, नेटवर्थ होइन, वर्थ होइन, वर्थ है, यसको मूल्य, यस नेटवर्थ भन्दा पनि भइहाल्छ, होइन? नेटवर्थ भन्दा पनि भइहाल्छ, यस, त्यो पनि भन्दा भइहाल्छ। यस, सो यहाँ टर्मिनल क्यास फ्लो भनेको यो भनेको यदि तपाईँले प्रोजेक्ट बन्द गरिसकेपछि अन्तिम वर्ष, होइन, यो अन्तिम, म तपाईँलाई नेपालीमा लेखिदिन्छु, अन्तिम डे भनौँ न, अन्तिम डे, होइन, अन्तिम डे। सो अन्तिम डेमा के पनि आउन सक्छ? हाम्रो सेल, यदि कुनै पनि फिक्स एसेट्स हामीले ल्याएको छ भने त्यो सेल गर्न सक्छौँ, हो कि होइन? यस, सेल गर्न सक्छौँ। यस, सो होइन, सो सेल अफ एसेट्स, होइन, यहाँबाट पैसा आउन सक्छ। यस, सेल गर्न सक्छौँ। अन्तिम डे नेपाली होइन सर, मिक्स्ड भयो। यस, मिक्स्ड भयो, मलाई नेपाली खासै राम्ररी आउँदैन, होइन? ओके, सो माइनस, फेरि अब नेपालीमा स्पेलिङ मिस्टेक भयो भने फेरि अर्को गाह्रो, सर यताको यता हुन्छ उताको यता हुन्छ भनेर। ओके, सो त्यही भएर होइन, बुझिन्छ नि, होइन? ओके, सो त्यसपछि यदि हामीले सेल गर्यो भने यसमा पनि हामीले लास्टमा सेल गर्यो भने त्यसमा पनि यदि क्यापिटल गेन भएको छ भने ट्याक्स तिर्नुपर्छ। सो होइन, यतैतिर minus tax on capital gain, यदि क्यापिटल गेन भएको छ भने, यदि तपाईँको लस भएको छ भनेपछि यसमा पनि ट्याक्स बचिहाल्छ, होइन? So tax saving on capital loss है। र तपाईँको चाहिँ इन्भेस्टमेन्ट डिसिजन ल्याउनु छ भनेपछि लास्टमा तपाईँको जुन वर्किङ क्यापिटल थियो नि, यो सुरुमा जुन तपाईँले यो वर्किङ क्यापिटल जोड्नु भएको थियो, होइन, सो यो पनि पैसा आइहाल्छ तपाईँको। यो भनेको पैसा आउने हो है, यो पनि क्यास इन्फ्लो हो, यो पनि इन्फ्लो कति हुन्छ भनेर, होइन? सो तपाईँको यहाँ प्लस कति भइहाल्छ? वर्किङ क्यापिटल, यो फ्री भइहाल्छ कि जुन सुरुमा पैसा लगाउनु भएको थियो नि, अब बिजनेसै बन्द गर्नु भएको छ भने फेरि अब र मेटेरियल थोरै किन्नुहुन्छ, फेरि बनाउनुहुन्छ, फेरि थोरै बेच्नुहुन्छ। अब जब सबै त्यो बिजनेसै बन्द गर्नु भएको छ भने सुरुमा जुन वर्किङ क्यापिटलको लागि जुन पैसा जोड्नु भएको थियो त्यो अब घटिहाल्छ है। यो भनेको क्यास आउटफ्लो हो, सबसे माथिको आउटफ्लो हो है, यो आउटफ्लो है, र तलको इन्फ्लो हो, तल त्यसपछि इन्फ्लो हो, त्यसपछि वर्किङ क्यापिटल पनि जोडिन्छ। वर्किङ क्यापिटल यो रिलिज भइहाल्छ कि वर्किङ क्यापिटल रिलिज है, अब छुटकारा पायो, होइन? कुरा बुझ्नुभयो? यति हो, कुरा बुझ्नुभयो? यति हो क्यापिटल बजेटिङ भनेको। तपाईँले यति फर्मेट हेरिहाल्नुभयो नि, यति तिनटै कुरा बुझ्नुभयो, यो तिनटै कुरा बुझ्नुभयो?
सबैजनाले यो तिनटै कुरा बुझ्नुभयो भनेपछि क्यापिटल बजेटिङ सकिगयो। अहिले त बुझ्यौँ, धेरै राम्रो होइन? सो सकिगयो है। भोलिदेखि नयाँ च्याप्टर स्टार्ट गरौँ है। एकचोटि सर भन्नु मजाले, ठिक छ। एकचोटि म सर भन्छु मजाले है। यहाँ हेर्नुहोस् है, सर्टकटमा भन्छु। कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि तपाईँको इन्भेस्टमेन्ट होइन गर्नुपर्छ। यस कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि भनेपछि हामीले यो बिजनेस गर्ने कि नगर्ने होइन, सो त्यो डिसिजन लिनको लागि लास्टमा हाम्रो प्रफिट कति हुन्छ होइन, सो त्यो प्रफिट हेर्नु पर्यो है। सो हामीले त्यो प्रफिट हेर्नको लागि त्यो प्लानिङ फेजमा हामीले के गर्छौँ, यो बिजनेसमा कति पैसा जान्छ होइन, बिजनेसमा जाने त सुरुमै हो नि त, त्यसपछि त आउने हो नि त। इनिसियल इन्भेस्टमेन्ट हाम्रो लाग्छ। जस्तै सुरुमा कुनै पनि चिजको फ्याक्ट्री हामीले सेटअप गऱ्यो भने त्यसको मसिन ल्याउनु पर्यो, त्यसको सेटअप गर्नु पर्यो, सबै व्यवस्था मिलाउनु पर्यो, फ्याक्ट्री बनाउनु पर्यो होइन, जग्गा जमिनहरू किन्नु पर्यो। सो त्यो भनेको सबै इनिसियल इन्भेस्टमेन्ट हो होइन। यो भनेको प्लानिङ नै गरिरहेको छ, अहिलेसम्म हामीले स्टार्ट गरिसकेको छैन, बजेटमै छ, हाम्रो बजेटमा यो पुरै बिजनेस पर्छ कि पर्दैन, सो त्यही हामीले हेर्दैछौँ। ओके, त्योभन्दा अगाडि हामीले बढेको छैन, प्लानिङ नै गर्दैछौँ। सो हामीले प्लानिङ गर्दाखेरि इनिसियल हाम्रो यति कस्ट अफ फिक्स एसेट्स, हाम्रो फिक्स एसेट्स मसिनरी यतिको ल्याउनु पर्छ होला, यसलाई इन्स्टलेसन कस्ट गर्दा यति, जस्तै मानव जापानबाट मसिन ल्यायो भने त्यसको कस्टम चार्जहरू पनि लाग्न सक्छ, इन्स्टलेसन चार्जहरू पनि लाग्न सक्छ, त्यो सबै मसिनमा जोड्छौँ है। त्यसपछि पुरानो कुनै मसिन छ, वेस्टेज छ भनेपछि त्यसमा हामीले बेचिदिन्छौँ नयाँ प्रोजेक्ट स्टार्ट गर्दाखेरि होइन। जब नयाँ मेसिन आयो भने पुरानो मसिन बेचिदिन्छौँ, सो त्यो पैसा आइहाल्छ। त्यसपछि नयाँ मसिन फाइदामा बेच्यो भने ट्याक्स दिनुपर्छ, घाटामा बेच्यो भने ट्याक्स सेभ भइहाल्छ। र त्यसपछि यसमा वर्किङ क्यापिटल पनि हाम्रो पैसा जान्छ, यो भनेको आउटफ्लो हो है। वर्किङ क्यापिटल केमा जान्छ त, यति पैसा तपाईँले सामान बनाउने, त्यसपछि बेच्ने, फेरि यो सर्टेन जस्तै 10 लाखको सामान र मेटेरियल ल्याउँछौँ, त्यसपछि त्यसलाई फिनिस प्रोडक्ट बनाउँछौँ, बेच्छौँ, फेरि हामीले 10 लाखको सामान ल्याउँछौँ, फेरि फिनिस प्रोडक्ट बनाउँछौँ, फेरि बेच्छौँ, त्यसैले त प्रफिट हुने हो, त्यसलाई भन्छ वर्किङ क्यापिटल है। यो पनि हाम्रो आउटफ्लो हुन्छ सुरुमा है। त्यसपछि क्यास इन्फ्लो भनेको के केबाट आउँछ त होइन। अब हाम्रो आउटफ्लो भनेको जति पनि गयो, अब पैसा आउने टाइम हो, कहाँबाट आउन सक्छ त, सेल गर्यो भने आउँछ। तर सेल गर्नको लागि तपाईँले भेरिएबल कस्ट यो लाग्नु पर्यो होइन, यो कस्ट लाग्छ, यो कस्ट लाग्छ, फिक्स कस्ट लाग्छ, भेरिएबल कस्ट लाग्छ होइन। हामीलाई पैसा कति आएको छ फाइनली त्यो निकाल्नु छ होइन, क्यासमा कति आएको छ त्यो निकाल्नु छ भनेपछि sales minus variable cost minus fix cost minus depreciation गर्यो प्रफिट आउँछ, माइनस ट्याक्स गर्यो भने नेट इन्कम आउँछ। त्यसपछि यो नेट इन्कम जति छ त्यसपछि डेप्रिसिएसन तपाईँको अझ पनि क्यासमा आउँछ, किनकि यो नन क्यास छ, त्यही भएर प्लस डेप्रिसिएसन गर्छौँ। त्यसपछि यति क्यास इन्फ्लो हुन्छ। र यदि कुनै वर्षमा तपाईँको धेरै इन्भेस्टमेन्ट गर्नु छ होइन, यदि कुनै नयाँ फ्याक्ट्री सेटअप गर्नु छ, कुनै नयाँ मसिनरी ल्याउनु छ भनेपछि त्यसलाई भन्छ क्यापिटल एक्सपेन्डिचर, अलि ह्युज अमाउन्टको एक्सपेन्डिचर है। सो त्यही भएर यो पनि घटाउँछौँ हामीले, यसमा पनि मसिनरीहरू यताउता त्यही बुझ्न सकिन्छ होइन, यदि 4 वर्ष 5 वर्षपछि यदि त्यस्तो भयो भने है। त्यसपछि इन्फ्लो होइन, अर्को यदि हामीले कुनै पनि यो 10 वर्षको प्रोजेक्ट छ, 10 वर्ष कम्प्लिट भयो भनेपछि लास्ट इयर है, यो लास्ट डेमा चाहिँ हामीलाई के के इन्फ्लो आउन सक्छ त, जस्तै सुरुमा जुन मसिन ल्याएको थियो त्यो हामीले बेच्न सक्छौँ, यतिकै त छोडिदिने होइन नि त। अब त ल यो काम सकिसक्यो मसिन त छोडिदिने होइन, त्यो मसिनलाई हामीले बेच्छौँ होइन, यदि बिक्यो भने बेच्छौँ। सो त्यही भएर सेल अफ एसेट्स भइहाल्छ। यदि प्रफिटमा बेच्यो भने होइन क्यापिटल गेन भइहाल्छ, त्यसमा ट्याक्स दिनुपर्छ। यदि लसमा बेच्यो भने ट्याक्स सेभ भइहाल्छ। र अर्को कुरा भनेको जुन वर्किङ क्यापिटल हामीले सुरुमा लगाएको थियो यो भनेको हाम्रो रिलिज भइहाल्छ, त्यही भएर एड गरिदिन्छौँ। ओके, इम्पेयरमेन्ट र लस आयो भने त्यो बेला अहिले गर्छौँ। ओके, अहिले नै सबै कुरा गर्दैन, झन् कन्फ्युजन हुन्छ, कुरा बुझ्नुभयो है। इम्पेयरमेन्ट लसहरू आयो भने त्यो क्वेसनसँगै गर्छौँ। ओके, अहिले नै भन्दैन त्यो कन्फ्युजन हो, कतिजना इम्पेयरमेन्टको नै बुझ्दैन फेरि होइन, सो त्यो बेलै गर्छौँ क्वेसनसँगै है। यति कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? अब चाहिँ वन्स मोर नभन्नु है, यस, अब चाहिँ वन्स मोर नभन्नु होला कसैले होइन। अब यहाँ हेरौँ है सबैजना, अब यो क्वेसन गर्नुहोस् है। यति कुरा बुझ्नु भएको भने क्वेसन धेरै सजिलो भइहाल्छ, लिटरली म भन्दैछु है। सो यो क्वेसन हेर्नु सबैजनाले। सबैजना क्वेसन पढ्नुहोस् एकचोटि सर, र 1 मिनट दिन्छु मेरो पनि हल्का। सुरेशजी म भन्दैछु इम्पेयरमेन्ट लसहरू क्वेसनसँगै गर्छौँ के, अहिले भन्यो भने तपाईँ कन्फ्युजन हुनुहुन्छ। म भर्खरै हजुरलाई नै भन्दै थिएँ इम्पेयरमेन्ट लसको बारेमा।
हस्, सबैजनाले क्वेसन पढ्नुहोस्। सक्यो भने चाहिँ भन्नु होला है। छिटो छिटो पढ्नुहोस्। कति मार्क्सको क्वेसन छ यो? 4, 3, 7, 2, 9, 15 मार्क्सको क्वेसन छ हैन? र कति मजाले गर्छौँ हेर्नुहोस् है। सक्यो सबैको? डन। यतातिर सबैजना यतातिर हेर्नुहोस् है, सबैजना यतातिर है। ल, Sahara Private Limited is planning to install a new production facilities है। अब सहारा प्राइभेट लिमिटेडले एउटा फ्याक्ट्री इन्स्टल गर्न खोज्दैछ, न्यू प्रोडक्सन फ्यासिलिटी, ठिक छ हैन? प्रोडक्सन गर्ने फ्यासिलिटी इन्स्टल गर्न खोज्दैछ। The required plant and equipment for new production unit will be cost 8 lakh. यो भनेको कुन कस्ट हो? यो भनेको कुन कस्ट हो? इनिसियल कस्ट हो कि होइन? सुरुमा प्लान्ट ल्याउनको लागि कति लाग्छ? 8 लाख। यस, एकदम है। सो इनिसियल कस्ट भनेको होइन 8 लाख लाग्छ। Yes, so cost of machine भनौँ न, यो new machine. So cost of yeah initial investment म यहीँ भन्दैछु, इनिसियल इन्भेस्टमेन्ट के पनि लाग्छ हैन? One cost of new machine, new machine कति छ कस्ट भनेको 8 लाख, आरएस 8 लाख हैन? यो भनेको न्यू मसिनरीको कस्ट हो, ठिक छ। यो 8 लाख भइसक्यो, ठिक छ। त्यसपछि in addition the price of the plant and equipment it will have to pay Rs 1 lakh for shipment and Rs 1 lakh for installation and commission हैन? Installation and commissioning the plant and equipment. के भनेको छ? यो प्लान्ट ल्याउनको लागि in addition the price of the plant and equipment it will have to pay 1 lakh for shipment, shipment गर्नको लागि 1 लाख लाग्छ अरे, and Rs 1 lakh for installation and commissioning, 1 lakh shipment गर्नको लागि राख्छ र अर्को 1 लाख भनेको यस मिसलिनियस चार्जेस हैन? भनेपछि सिपमेन्ट र इन्स्टलेसनको लागि भनेपछि 1 लाख 1 लाख हैन? यस 1 लाख र 1 लाख दुवै यस ट्रान्सपोर्टेसन इन्स्टलेसन हो कि होइन? सो यो पनि इनिसियल इन्भेस्टमेन्टमा आउँछ। So shipment cost यो रुपिज 1 लाख भयो हैन? र अर्को इन्स्टलेसन कस्ट एकदम यो पनि 1 लाख हैन? अब चाहिँ फ्याक्ट्रीमा मसिन सेटअप भयो है। त्यसपछि यो पनि अन्डरलाइन गरिदियो, यो 1 लाख पनि भयो, यता पनि 1 लाख भयो। त्यसपछि फर इन्स्टन्स ठिक छ। त्यसपछि अगाडि के भनेको छ हामीलाई? It will need an additional investment of 1,50,000 in working capital. Additional investment working capital याद छ, भर्खरै हामीले गरेको वर्किङ क्यापिटलमा चाहिन्छ भनेर। यस, सो वर्किङ क्यापिटल हैन? त्यसपछि यो पनि इनिसियल इन्भेस्टमेन्टमा, yes, so working capital, working capital कति रे वर्किङ क्यापिटलमा? रुपिज 1,50,000, 1,50,000 वर्किङ क्यापिटल हैन? ओके है। सो सेम कुरा छ हेर्नुहोस् है। त्यसपछि the new, त्यसपछि अगाडि हेरौँ, the new production plan unit will generate 6 lakh sales revenue है। अब स्टेप 2 आयो, यस स्टेप 2 आयो। अब स्टेप 1 सकिसक्यो हो कि होइन? फर्स्ट स्टेप हाम्रो सक्यो, स्टेप 2 आयो अब हैन, सेल्सबाट आयो। यस, सो यहाँ हेर्नुहोस्, the new production unit will generate 6 lakh sales revenue in each year for 5 years. Number of years कति छ? 5 इयर्स है। And operating cost excluding depreciation will be 2 lakh in each year. Operating cost 6 lakh भनेको तपाईँको सेल्समा आइरहेको छ र अपरेटिङ कस्ट भनेको डेप्रिसिएसन छोडेर कति छ? 2 लाख छ है। सो त्यो कुरा पनि लेखौँ अब स्टेप 2 मा हैन, 6 लाख र 2 लाख र 5 इयर्स है। सो अलि तल लेखिदिन्छु है। सो स्टेप 2 मा यो सेल्स भनेको कति छ? सेल्स भनेको तपाईँको 6 लाख हैन, हरेक वर्ष 6 लाखको सेल्स हुन्छ अरे। र अपरेटिङ कस्ट भनेको भेरिएबल र फिक्स्ड अपरेटिङ कस्ट तपाईँको रुपिज 2 लाख छ, एक्सक्लुडिङ डेप्रिसिएसन, एक्सक्लुडिङ डेप्रिसिएसन, डेप्रिसिएसन यसमा एड भएको छैन है, एक्सक्लुडिङ डेप्रिसिएसन है। त्यसपछि अगाडि हेरौँ, 6 लाख र नम्बर अफ इयर्स भनेको प्रोजेक्ट कति वर्षको छ? 5 वर्षको। Number Of years. Project भनेको 5 वर्षको छ, 5 इयर्स है। त्यसपछि 5 इयर्स पछि यो फेरि मसिनरीहरू बेचेको आउन सक्छ त्यो इन्फर्मेसनहरू है। त्यसपछि the company will follow the straight line depreciation method to depreciate the plant and equipment. कुन डेप्रिसिएसन छ अरे? स्ट्रेट लाइन डेप्रिसिएसन छ, होइन? सो स्ट्रेट लाइन डेप्रिसिएसन त हामीलाई निकाल्न आइहाल्छ, होइन? 5 वर्षमा डेप्रिसिएट गरिदिने हो। So at the end of the fifth year, plant and equipment will have zero book value. Book value भनेको जिरो हुन्छ भनेपछि यो जति पनि यो 8 लाख, 1 लाख र 1 लाख भनेको 10 लाख छ नि, यो भनेको प्लान्टको कस्ट परेको थियो, होइन? 10 लाख भनेको। सो यसैलाई हामीले 5 वर्षमा डिभाइड गरिदिन्छौँ, होइन? भनेको यो कति पर इयरको कस्ट भनेको 2 लाख भइहाल्छ, हो कि होइन? जब जिरो बुक भ्यालु छ भनेपछि 10 lakh minus zero divided by 5 हो कि होइन? डेप्रिसिएसन यो भनेको यतातिर डेप्रिसिएसनको निकालिदिएँ है मैले। Okay, yes, straight line depreciation, yes. यो भनेको 2 लाख तपाईँको नन क्यास एक्सपेन्डिचर हो, होइन? सो यहाँ हामीले अपरेटिङ कस्ट भनेको यहाँ 2 लाख लेख्यौँ, यहाँ डेप्रिसिएसन भनेको यो पनि 2 लाख लेख्न सक्छौँ। डेप्रिसिएसन भनेको यो पनि आरएस 2 लाख लेखिदिउँ म। यस, यो पनि लेख्न सक्छु, सक्छु कि सक्दिनँ? यो डेप्रिसिएसन यहाँबाट आयो भनेर, यस है। त्यसपछि जति गर्नु सक्छ अगाडि नै गरिहालौँ न, होइन? किन पछिको लागि छोड्ने है। सो स्ट्रेट लाइन डेप्रिसिएसन यो पनि राखिदिउँ है। त्यसपछि अगाडि हेरौँ है। All the equipment fifth year plant यो जिरो बुक भ्यालु, यो पनि अन्डरलाइन गरिदिउँ, जिरो बुक भ्यालु छ भनेर। But it will be worth for 2,50,000 in the market. र मार्केटको प्राइस कति छ? मार्केटको प्राइस कति छ? तपाईँको बुक अनुसार जिरो बुक भ्यालु छ, तर मार्केटमा अझ पनि 2,50,000 तिर्न जसले पनि तयार छ भनेपछि तपाईँको क्यापिटल गेन भयो 2,50,000को क्यापिटल गेन जिरो। तपाईँको बुक अनुसार प्लान्टको भ्यालु भनेको जिरो थियो, तर तपाईँले त्यसलाई कतिमा बेचिदिनु भयो? 2,50,000। 2,50,000 पुरै क्यापिटल गेन भयो तपाईँको। ओके, कुरा बुझ्नु? यस, 2,50,000 है। सो क्यापिटल गेन होइन, या मार्केट भ्यालु भनौँ न, मार्केट भ्यालु कति छ? रुपिज 2,50,000 है। सो यसैलाई मैले तल क्यापिटल गेन पनि लेखिदिन्छु। क्यापिटल गेन 2,50,000 माइनस कस्ट होइन, या book value minus book value. Book value भनेको त जिरो छ, माइनस बुक भ्यालु भनेको यो 2,50,000 माइनस जिरो भनेको 2,50,000 पुरै क्यापिटल गेन भइहाल्छ है। ओके है। त्यसपछि अगाडि हेरौँ। The company's marginal tax rate is 30%। तपाईँको ट्याक्स रेट पनि दिएको छ, ट्याक्स नदिएको अधुरो भइहाल्थ्यो। सो ट्याक्स रेट तेरिका यहाँ भोल्क्यानो छ क्या। ट्याक्स रेट भनेको कति थियो? 30%। क्यापिटल गेन भयो, अब ट्याक्स पनि लाग्छ, एकदम सही। क्यापिटल गेन भयो, अब ट्याक्स पनि लाग्छ होइन। सो ट्याक्स रेट भनेको 30% है। Assume required rate of return भनेको 10% है। रिक्वायर्ड रेट अफ रिटर्न भनेको 10% छ। रिक्वायर्ड रेट अफ रिटर्न किन दियो होला? रिक्वायर्ड रेट अफ रिटर्न किन दियो होला? प्रेजेन्ट भ्यालु निकाल्नको लागि। तपाईँलाई हामीले यो जति पनि क्यास इन्फ्लो आएको थियो, यो भनेको first year, second year, third year, fourth year, fifth इयरको लागि आएको थियो होइन। हरेक वर्षको यो इन्फ्लो थियो, यस, हरेक वर्षको। अब यो भनेको यो मानौ 10 वर्षपछि छ भनेपछि 10 वर्षपछि बन्द गर्यो भने 10 वर्षपछिको इन्फ्लो थियो, यो सबैलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु परेन, एउटै ठाउँमा ल्याउनु परेन। यो इनिसियल इन्भेस्टमेन्ट भनेको फर्स्ट इयर जिरो इयरको, यो भनेको नेक्स्ट नेक्स्ट इयरको, त्यही भएर सबैलाई प्रेजेन्ट भ्यालुमा निकाल्नु पर्यो, यसलाई पनि यसलाई पनि होइन। त्यो प्रेजेन्ट भ्यालुमा कसरी निकाल्न सक्छौँ त? त्यही रिक्वायर्ड रेट अफ रिटर्न गरेर त निकाल्न सक्छौँ नि, हो कि होइन? सो त्यही भएर अनि पो यो जिरो इयरको सबै पैसा आउँछ, हो कि होइन? यो मानौ 4 वर्ष 5 वर्षको तपाईँको क्यास फ्लो आयो भने सबैको प्रेजेन्ट भ्यालु निकाल्ने हो 5 वर्षकै होइन। त्यसपछि यो मानौ 5 वर्ष पछि आएको छ भने यो 5 वर्षको प्रेजेन्ट भ्यालु निकालिदिने हो अगाडिको है। सो त्यही भएर हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ कति? 10% होइन। सो यो प्रेजेन्ट भ्यालु निकाल्नको लागि रिक्वायर्ड रेट अफ रिटर्न, यसलाई हामीले के पनि भन्छौँ है, यो भनेको 10%। ओके, यति कुरा छ। अब हामीलाई सोधेको के छ त्यो हेरौँ है। ए नम्बरमा what will be the initial cash outflow of Sahara Private Limited. है तेरिका, यति सजिलो क्वेसन सोध्ने हो। हामीले इनिसियल क्यास इन्भेस्टमेन्ट यहाँ आइसक्यो है, इनिसियल क्यास इन्भेस्टमेन्ट यहीँ आइसक्यो, 8 लाख, 9 लाख, 10 लाख, 11,50,000, हो कि होइन? ए हो कि होइन? Initial cash investment, come on everybody यार। ए नम्बरमा के सोधेको छ? What is the initial cash outflow? Yes, सो हाम्रो कति भइहाल्छ इनिसियल क्यासहरू? 8, 9, 10, 11, 11,50,000 हो। यस, सो त्यो गर्न सक्नुहुन्छ, गरिहालौँ होइन। फर्स्ट क्वेसन हो, के होमवर्क दिनु, सो गरिहालौँ राम्ररी होइन। सो ए नम्बर है, इनिसियल क्यास आउटफ्लो। हुन त अलरेडी हामीले गरि नै सकेको पहिला यसैमा होइन। सो के के हुन्छ? कस्ट अफ न्यू मसिनरी होइन, कस्ट अफ न्यू मसिनरी कति थियो? 8 लाख, 8 लाख। त्यसपछि shipment cost, installation cost plus shipment cost plus installation cost, installation cost भनेको 1 लाख, 1 लाख र working capital plus working capital 1,50,000। कति आयो? 11,50,000 होइन, 11,50,000। यस, 8, 9, 10, 11, 50। यस, ठिक छ। आउटले नै लेख्नु क्वेसन अनुसार। यस, आउटले नै क्वेसन अनुसार ठिक छ, जे लेखे पनि भइहाल्यो, आउटले होइन, आउटले। त्यसपछि ए नम्बर सकियो। बी नम्बरमा के सोधेको छ हामीलाई? बी नम्बर भनेको what will be the annual operating cash flow of new production unit. Annual operating cash flow भनेपछि हरेक वर्ष तपाईँको कति पैसा आउँछ होइन। What will be the annual operating cash flow भनेको चाहिँ एनुअल हरेक वर्ष तपाईँको कति क्यास फ्लो आउँछ। कसले गाली दियो? What will be the annual operating cash flow of new production unit होइन। सो नयाँ प्रोडक्सन युनिटमा तपाईँको चाहिँ कति हरेक वर्ष क्यास फ्लो आउँछ भनेको होइन, कति वर्ष क्यास फ्लो आउँछ। सेल्स हामीलाई दिएकै छ होइन, सेल्स दिएकै छ, अपरेटिङ कस्ट दिएकै छ, नन अपरेटिङ क्यास दिएकै छ होइन, नन क्यास। साथीहरूले अहिले क्वेसन गर्नुहुन्छ, सो क्वेसन आउटले छ भन्दै, सो त्यही भएर ओके ठिक छ है। सो यहाँ हेर्नुहोस् 6 लाख छ होइन, यो भनेको 6 लाखको सेल्स भइहाल्छ, अपरेटिङ कस्ट भनेको 2 लाखको भइहाल्छ होइन, नन क्यास एक्सपेन्सेस भनेको माइनस 2 लाख भइहाल्छ। त्यसपछि होइन अरू के छ, अरू केही छ? त्यसपछि ट्याक्स हामीले घटाइदिन्छौँ, हो कि होइन? ट्याक्स घटाइदिन्छौँ, फेरि डेप्रिसिएसन हामीले जोडिदिन्छौँ। यो जस्तै के यहाँ हेर्नु सेल्स, त्यसपछि कस्ट, त्यसपछि डेप्रिसिएसन, त्यसपछि ट्याक्स, त्यसपछि फेरि डेप्रिसिएसन जोडिदिन्छौँ, एनुअल क्यास इन्फ्लो आइहाल्छ, हो कि होइन? सो यो क्यापिटल एक्सपेन्डिचर छैन यो क्वेसनमा, सो त्यही भएर यो घटाउँदैनौँ हामीले है। ओके, कुनै कुनै क्वेसनमा त्यो दिएको हुन्छ, सो त्यही भएर मैले तपाईँलाई गराइदिएको थिएँ। सो बी नम्बर पनि सकिहालिन्छ, बी नम्बर पनि सकिन्छ मजाले। Yes, annual operating cash flow होइन। So calculation of annual operating cash flow. So annual operating cash flow कति भइहाल्छ? कति भइहाल्छ? कमन यसलाई डायग्राममा लेखिदिउँ, नत्र सर तपाईँले बिना डायग्रामकै लेखिदिनुहुन्छ इक्जाममा, यसै नै इक्जाममा जसै लेखे पनि भइहाल्छ। सर हामीले रिक्वेस्टमा लेखेर पछि फर्मेटमा बनाउने हो कि डाइरेक्ट? होइन, यो तपाईँले रिक्वेस्टमा लेखेर डाइरेक्ट बनाउँदा पनि भइहाल्छ, तर तपाईँलाई चाहिँ यो रिक्वायरमेन्ट चाहिन्छ कि होइन, पछि क्वेसनहरूको लागि चाहिन्छ, त्यही बेला रिक्वायरमेन्ट गरिदिएको। यसरी छैन कि यो बनाउनै पर्छ वर्किङ नोट, यो मैले बुझाउनको लागि पनि भनिदिएको होइन, जे जे इन्फर्मेसन दिएको थियो त्यो तपाईँलाई देखाइदिएको होइन, यहाँ यहाँ दिएको छ भनेर हामीले जुन स्टेप वाइज गरेको छौँ त्यही स्टेप वाइज दिएको छ, त्यही भएर तपाईँलाई बुझ्न सजिलो भयो कि, नत्र तपाईँले सिधै directly A number B number गर्न पनि सक्नुहुन्छ। यदि वर्किङ नोट जुन ठाउँमा चाहिएको छ त्यहाँ ठाउँमा वर्किङ नोट देखाइदिए पनि हुन्छ। तर यो इन्फर्मेसनहरू दियो भने, हामीले आफैले लेख्यो भने हामीलाई क्वेसन घरिघरि पढ्नु पर्दैन, दिमाग त्यो हो। ओके है, यो इन्फर्मेसनहरू हामीले लेख्यो भने क्वेसन जति छ सबै यसैमा आइहालेको छ, सो घरिघरि हामीले क्वेसन पढ्नु पर्दैन, त्यो कुरा हो होइन। सो टाइम सेभ हुन्छ केही, किनकि क्वेसन पढिरहेको छौँ त्यही कुरा हामीले झट्ट लेखिदियो भने यो यति टाइम सेभ भइहाल्छ है। सो त्यसपछि अगाडि हेरौँ है, बी नम्बरमा सेल्स कति गरेको छ? सेल्स, यो सेल्स कति गरेको छ? सेल्स भनेको 6 लाखको गरेको छ होइन, सो 6 लाखको सेल्स गरेको छ है।
त्यसपछि minus operating expenses, operating expenses excluding depreciation, excluding depreciation है। कति छ अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन? 2 लाख। सो 2 लाख हैन। त्यसपछि माइनस डेप्रिसिएसन, डेप्रिसिएसन भनेको पनि 2 लाख थियो हैन। यो ब्राकेटमा लाग्दियौँ, यो पनि ब्राकेटमा लाग्दियौँ है। त्यसपछि डेप्रिसिएसन घट्यो, अब ट्याक्स हैन, सबै एक्सपेन्सेस घटिसक्यो, अब ट्याक्स। सो कति भयो? ओहो, कति भइहाल्छ यो? कति भइहाल्छ यो? Earning before tax, earning before tax कति भइहाल्छ? 2 6 महिना, यस 2 लाख भइहाल्यो, 2 लाख अर्निङ बिफोर ट्याक्स। त्यसपछि minus tax at the rate 30%। So कति भइहाल्छ? 2 लाखको 30%, 30% इन्टु 2 लाख कति? 60,000, ए नाइन कति? 60,000, 60। सो कति भइहाल्छ earning after tax? Earning after tax, earning after tax भनेको 1,40,000, 1,40,000। यसमा हामीले के जोड्छौँ? के जोड्छौँ? मैले भर्खरै बिर्सेँ यार। यसमा के जोड्छौँ रे? यसमा के जोड्छौँ? Depreciation, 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 depreciation. Working capital त लास्टमा हो, वर्किङ क्यापिटल त प्रोजेक्ट बन्द गरिसकेपछि होइन? यस, त्यो त प्रोजेक्ट बन्द गरिसकेपछि। सो त्यही भएर यो एनुअलको निकाल्दाखेरि डेप्रिसिएसन, डेप्रिसिएसन किनकि यो नन क्यास हो, सो त्यही भएर डेप्रिसिएसन भनेको 2 लाख, 2 लाख। सो अब पो क्यास फ्लो आयो त, हो कि होइन? यस। सो क्यास फ्लो कति आयो? हरेक वर्ष कति क्यास फ्लो हुन्छ रे? क्यास फ्लो भनेको 3,40,000। यस, 3,40,000 भनेको हरेक वर्ष तपाईँले कति वर्षसम्म? हरेक वर्ष 3,40,000 पाउनुहुन्छ। कति वर्षसम्म? सरले बिर्सिनु भयो भने हामीलाई आपत पर्छ होइन? म बिर्सिहाल्छु कहिलेकाहीँ, त्यहाँ तपाईँहरूले सम्झाउनु पर्छ होइन? यस, 10 होइन, 5 वर्ष। यो 5 वर्षको मात्र प्रोजेक्ट हो। यो प्रोजेक्ट भनेको 5 इयर्सको लागि, नम्बर अफ इयर्स 5 इयर्सको लागि मात्रै छ। यस है, प्रोजेक्ट भनेको 5 वर्षको लागि मात्रै छ। ओके, यस भनेपछि पहिलो वर्ष पनि हामीले 3,40,000 पाउँछौँ, दोस्रो वर्ष पनि 3 लाख। यो एनुअली हो है, यो एनुअली हो, हरेक वर्ष पाउने है। सो पहिलो वर्ष पनि 3,40,000 पाउँछौँ, दोस्रो वर्ष पनि 3,40,000, तेस्रो वर्ष पनि 3,40,000, चौथो वर्ष पनि 3,40,000, पाँचौँ वर्ष पनि 3,40,000। 3,40,000 इन्टु 5 होइन, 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 गलत। 3,40,000 इन्टु 5 गऱ्यो भने सही अमाउन्ट आउँछ? त्यो प्रेजेन्ट भ्यालुमा निकाल्नै सकिँदैन। 3,40,000 इन्टु 5 गऱ्यो भने यो प्रेजेन्ट भ्यालुमा निकाल्न सकिँदैन। प्रेजेन्ट भ्यालुमा निकाल्नु पर्को लागि प्रेजेन्ट भ्यालु फ्याक्टर चाहिन्छ हामीलाई, होइन? प्रेजेन्ट भ्यालु फ्याक्टर चाहिन्छ कि चाहिँदैन? क्यापिटल गेन पनि लास्ट इयरमा निकाल्ने हो यार, होइन? यो हामीलाई एनुअली सोधेको छ। कमन एभ्रिबडी यार है। What will be annual operating cash flow of new production unit? Capital gain त लास्ट इयरमा निकाल्ने हो। सर डेप्रिसिएसनको एकचोटि भनिदिनुहोस् न, डेप्रिसिएसनको एकचोटि भनिदिनुहोस्। यहाँ डेप्रिसिएसन भनेको हाम्रो नन क्यास हुन्छ, ट्याक्स निकाल्नको लागि यो कति? ओके, ठिक छ। सो यहाँ डेप्रिसिएसन भनेको किन घटाएको? किनकि डेप्रिसिएसन भनेको हाम्रो एक्सपेन्डिचर हुन्छ, ट्याक्स निकाल्नको लागि हामीले घटाउनै पर्यो होइन? तब पो कम ट्याक्स तिर्न पर्यो होइन? र त्यसपछि ट्याक्स निकालिसकेपछि अब डेप्रिसिएसन भनेको त हाम्रो क्यासमा त गएको छैन होइन? क्यासमा त गएको छैन, त्यो त अलरेडी पैसा गइसकेको छ, अहिले त थोरै न गएको छ। सो हामीसँग टोटल पैसा भनेको 3,40,000 हुन्छ कि। तपाईँको बुक अनुसार 1,40,000 हुन्छ होइन? बुक अनुसार प्रफिट यति भएको छ, तपाईँले सोच्नुहुन्छ 1,40,000 र तर यहाँ दराजमा गएर हेरिसकेपछि ओहो 3,40,000 रहेछ, कहाँबाट? यो डेप्रिसिएसनको त पैसा गएको रहेनछ भनेर तपाईँले भर्खर सम्झिनुहुन्छ। ओके, सो त्यही भएर 3,40,000 हुन्छ है। होइन, डेप्रिसिएसन यसमा स्ट्रेट लाइन छ, अरू कुनैमा अर्को मेथड सोध्यो भने गरौँला होइन? यसमा स्ट्रेट लाइन छ, सधैँ स्ट्रेट लाइन सोध्ने भनेको यो छैन है। सो त्यही भएर यो हरेक वर्ष 3,40,000 पाउने हो है। त्यसपछि अर्को हेरौँ है, अब के सोधेको छ? 3,40,000।
अब के सोधेको छ? बी नम्बर कम्प्लिट भयो। C number, what will be the additional cash flow of the production unit in the terminal year? Terminal year गरेको हो हामीले। टर्मिनल इयर भनेको प्रोजेक्ट बन्द गर्ने इयर हो कि होइन? यस, टर्मिनल इयर है। प्रोजेक्ट बन्द गर्ने इयर भन्नाले अन्तिम इयरको कुरा गरेको छ, टर्मिनल इयर। यस, लास्ट वाला। सो हाम्रो यो थर्ड स्टेपको कुरा सोधेको छ। ओके है। So third step, what will be the additional cash flow of the production unit in the terminal year? Terminal इयरमा तपाईँको एडिसनल क्यास फ्लो कति हुन्छ भनेर सोधेको छ है। सो सी नम्बरमा गरौँ होइन, एबिसी, सी नम्बरमा additional cash flow, additional cash flow of terminal year, terminal year. Terminal इयरमा तपाईँले मसिन बेच्नु भएको थियो हो कि होइन? मार्केटमा कति भनेको थियो नि मसिनको, सो त्यो क्यास इन्फ्लो आउँछ। यस, टर्मिनल इयरमा अब प्रोजेक्टै बन्द गरिसकेपछि 5 वर्षपछि त्यो पैसा त आउनै पर्यो होइन? यस, सो अहिले प्रेजेन्ट भ्यालु सोधेको छैन, लास्टमा प्रेजेन्ट भ्यालु सोधेको छ। यस, त्यसमा गर्छौँ होइन। सो टर्मिनल इयरमा के के क्यास आउटफ्लो आउँछ? एउटा त वर्किङ क्यापिटल रिलिज हुन्छ हो कि होइन? यस, एउटा त जुन वर्किङ क्यापिटल लगाउनु भएको थियो त्यो वर्किङ क्यापिटल तपाईँको रिलिज भइहाल्छ। यस, हामीले यहाँ पनि गरेको छौँ वर्किङ क्यापिटल रिलिज भनेर, हो कि होइन? जुन working capital, yes, working capital release भइहाल्छ हो। त्यसपछि वर्किङ क्यापिटल जब प्रोजेक्टै बन्द गर्यो भने नयाँ र मेटेरियल त लिनु पर्दैन, रिलिज। कति वर्किङ क्यापिटल थियो हामीसँग? वर्किङ क्यापिटल कति थियो? 1,50,000। सो यो पैसा तपाईँको आइहाल्छ 1,50,000 होइन? 1,50,000 आयो। Yes, sales of old assets, एकदम सही भन्नुभयो होइन। सेल्स अफ ओल्ड एसेट्स होइन, सेल्स अफ ओल्ड एसेट्स गऱ्यो भने कति आउँछ हाम्रो? कतिमा बेचेको छौँ ओल्ड एसेट्स? मार्केटको भ्यालु कति छ? 2,50,000। यस, मार्केटमा 2,50,000मा बेच्छन् एसेट्स भनेको होइन। Yes, sales of old assets एकदम सही भन्नुभयो, सेल्स अफ ओल्ड एसेट्स होइन, सेल्स अफ ओल्ड एसेट्स कतिमा बेच्छौँ? 2,50,000मा बेच्छौँ होइन, 2,50,000मा बेच्छौँ। अब यसमा ट्याक्स पनि तिर्नुपर्छ। वर्किङ क्यापिटल भनेको तपाईँले केही र मेटेरियल ल्याउनुहुन्छ होइन, कुनै पनि बिजनेस गर्नको लागि होइन, कुनै पनि बिजनेस। अम्बिकाजी लास्ट क्लासमा, लास्ट च्याप्टरमा हुनुहुन्थेन तपाईँ, वर्किङ क्यापिटल नै गरिरहेको थिएँ लास्ट योभन्दा पहिला वर्किङ क्यापिटल नै गरेको। वर्किङ क्यापिटल भनेको कस्तो पैसा हो भनेपछि जस्तै तपाईँले कुनै पनि बिजनेस गर्नको लागि 10 लाख भनेको मालको लागि छुट्याउनुहुन्छ, मालको लागि छुट्याउनुहुन्छ नि, त्यस्तो माल होइन कि जस्तै इक्जाम्पलको लागि तपाईँको फोन पसल छ होइन, भनेपछि तपाईँले के भन्नुहुन्छ, 10 लाखको म फोन ल्याउँछु, त्यसपछि त्यो फोन बेच्छु 12 लाखमा, फेरि म 10 लाखको फोन ल्याउँछु, फेरि 12 लाखमा बेच्छु, फेरि जब सबै फोन बिकिहाल्छ त्यसपछि फेरि 10 लाखको फोन ल्याउँछु, फेरि 12 लाखमा बेच्छु, फेरि 10 लाखको फोन ल्याउँछु, फेरि 12 लाखमा बेच्छु, यो हरेक महिना गर्छु। भनेपछि हरेक महिना त्यो 10 लाख अन्तै युज गर्न मिल्छ तपाईँले? अम्बिकाजी, तपाईँले त्यो 10 लाख भनेको अन्तै युज गर्न मिल्छ? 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 अन्तै युज गर्न मिल्छ? कमन कमन कमन, त्यो 10 लाख अन्तै मिल्दैन होइन, हो कि होइन अम्बिकाजी? यस, कमन अम्बिकाजी, खोइ मिल्दैन होइन। यस, जसले क्वेसन सोध्छ एन्सर दिनुपर्छ है चाँडै चाँडै। सो टाइप गर्न रेडी हुने। त्यही भएर त्यो भनेको हाम्रो यहाँ स्टक भइहाल्छ क्या बिजनेसमा। त्यो 10 लाख भनेको, स्टक भइहाल्छ। त्यही भएर त्यो यहाँ वर्किङ क्यापिटलमा हाम्रो इन्भेस्टमेन्टमा जोडिन्छ। र लास्ट इयरमा जब तपाईँले बिजनेसै बन्द गर्नुहुन्छ भनेपछि त होइन, यसरी डराउनुहुन्छ तपाईँ होइन, डराएको होइन, यस्तो ठ्याक्कै स्ट्राइक गर्यो भने होइन, होइन बोल्ने सिस्टम बनायो भने त मलाई बोल्न दिनुहुन्न तपाईँहरूले है, बोल्ने सिस्टम बनायो भने मलाई बोल्न दिनुहुन्न तपाईँहरूले है। त्यही भएर बोल्ने सिस्टम बनाएको छैन। यहाँ 100जना, यहाँ कतिजना एकैचोटि सोध्छन् यार होइन, यो यतिजना एकैचोटि बोल्यो भने त मै बोल्न पाउँदिनँ। यस होइन, सो त्यही बोल्ने सिस्टम हुँदैन यहाँ है। सो त्यही भएर यहाँ हेर्नुहोस्, ओके यहाँ हेर्नुहोस् है, वर्किङ क्यापिटल रिलिज भयो। सो यसको पैसा तपाईँको लास्टमा फ्री भयो। अब त फोन किन्न परेन, जब फोनको बिजनेसै बन्द गर्नुहुन्छ भने फोन के को किन्ने होइन, त्यही भएर यो वर्किङ क्यापिटल रिलिज भइहाल्छ है। ओके ठिक छ, टाइप गर्न लेख्छ केही छैन होइन। ओके सो त्यसपछि सेल्स सेल्स अफ ओल्ड एसेट्स भनेको 2,50,000 हामीले पहिलाको मसिनरी बेचिदिन्छौँ। सो यसमा हामीले ट्याक्स तिर्नुपर्छ होइन, यसमा हामीले गेन गरेको नि त, क्यापिटल गेन गरेको। यस, सो यसमा हामीले ट्याक्स तिर्नुपर्छ होइन। So less tax on capital gain. Capital gain भनेको सबै गेन भएको छ, 2,50,000 पुरै गेन भएको छ, किनकि बुक भ्यालु भनेको जिरो थियो। सो इन्टु कति पर्सेन्ट थियो? 30%। ट्याक्स भनेको 30% थियो। सो कति भइहाल्छ? 2,50,000को 7,75,000। ओके, 75,000, 75,000 भइहाल्छ। सो तपाईँको कति आयो लास्ट वर्षमा रिलिज? लास्ट इयरमा तपाईँको पैसा कति आयो? एडिसनल क्यास फ्लो, यो भनेको additional cash flow in terminal year, terminal year कति भइहाल्छ? 1,50,000 प्लस 2,50,000 माइनस 3,25,000, 3,25,000। यो भयो तपाईँको अन्तिम वर्षको क्यास फ्लो 3,25,000। सबैजनालाई कुरा बुझ्नुभयो? यस, 75,000 यसरी राख्नुहोस् न सर। यस, 75,000 यसरी राख्दा हुन्छ। यस, ठिक छ। ओके ओके, मैले बुझेँ, ठिक छ है। र डी नम्बरमा के सोधेको छ? Calculate payback period, net present value and IRR of the period. Payback period निकाल्न सक्नुहुन्छ, नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ, आइआरआर निकाल्न सक्नुहुन्छ। यो तपाईँको होमवर्क भयो है, ट्राई गर्नुहोस्। यस, यो ट्राई गर्नुहोस् होइन। पेब्याक पिरियड भनेको कति वर्षमा तपाईँले लगाएको इन्भेस्टमेन्ट आउँछ भनेपछि तपाईँले कति इन्भेस्टमेन्ट लगाउनु भएको छ? तपाईँले सुरुमा इनिसियल इन्भेस्टमेन्ट कति 3,40,000 लगाउनु, ए सरी 3,40,000, सुरुमा 11,50,000 लगाउनु भएको छ होइन। सो यो 11,50,000 लगाउनु भएको छ, हरेक वर्ष 3,40,000 कमाइराख्नु भएको छ भनेपछि तपाईँको लगाएको पैसा कति वर्ष कमाइराख्नु, कति वर्षमा आउँछ भनेपछि 11,50,000 डिभाइडेड बाई 3,40,000 भनेपछि तपाईँको 3.38 इयर्समा तपाईँको आइहाल्छ। यस, पेब्याक पिरियड। यस, धेरै राम्रो। यस, 11,50,000 डिभाइडेड 3,40,000, 3.38 इयर्समा तपाईँको आइहाल्छ त्यो पैसा, पेब्याक आइहाल्छ होइन। ओके, सो पेब्याक पिरियड त्यही भइहाल्यो र नेट प्रेजेन्ट भ्यालु र आइआरआर तपाईँहरूले गर्नु होला। ओके, नगर्न सक्यो भने भोलि हामीले गर्छौँ। आजको लागि यति नै गरौँ। Okay, so good night everybody, happy Saraswati Puja, see you tomorrow. Okay है, मजा आयो क्यापिटल बजेटिङ? त्यस्तो गाह्रो लाग्यो? त्यस्तो गाह्रो लाग्यो? एकदम होइन, सजिलो छ नि त होइन। यस, पहिला नि पढ्यो हो होइन, अहिले मजाले आउन बाँकी छ। यस, एकदम सही कुरा, अहिले मजा आउन बाँकी छ एकदम। यो आज हजुरलाई सबै सजिलो क्या होइन, सजिलो छ नि होइन, यति सजिलो पारामा होइन। यस, ओके, हस्, आजको लागि गुड नाइट है, सी you tomorrow. ल, यस, लङ क्वेसन यहीँबाट आउँछ। हस्, ओके, हस्, गुड नाइट एभ्रिबडी। यस, गिभन निकाल्न सक्यो भने सकिन्छ।